Okay, first thing अब हामीले पढ्ने भनेको ग्राफ र डिक्सनरी। ग्राफ र डिक्सनरी। ग्राफ भनेको चाहिँ non linear data structure consisting nodes and edges. Non linear भनेको के? लिनियर भनेको जस्तै तिम्रो के भयो, एरे भयो, इन्डेक्सिङ हुन्थ्यो 1 2 3 4 5, यसरी के हुन्थ्यो, 1 पछि 2 आउँथ्यो, 2 पछि 3, 3 पछि 4 आउँथ्यो, 5 6 7, त्यसरी के हुन्थ्यो, एउटा लिनियर डेटा स्ट्रक्चर हो हाम्रो एरे भनेको। क्यु भनेको पनि त्यस्तै हो, स्ट्याक भनेको पनि त्यस्तै हो, राइट। अब हाम्रो जुन ग्राफ्सहरू हुन्छ, ग्राफ कहाँ युज हुन्छ, एउटा त तिम्रो बाइनरी ट्री पनि ग्राफ नै हो भने त्यो ग्राफहरू चाहिँ नन लिनियर डेटा स्ट्रक्चर हो। तिमीहरूले डेफिनेसन भन्न पर्यो भने यो डेफिनेसन भन्छौ, नोड्स र एजेस भन्न पर्छ। अब नोड्स भनेको के, एजेस भनेको कुरा चाहिँ हामी डिस्कस गरिहाल्छौँ। अब ग्राफ चाहिँ हेर, there are two types of graph. एउटा भनेको डिरेक्टेड ग्राफ हुन्छ, यहाँनिर हेर्न सक्छौ, एउटा डिरेक्टेड ग्राफ हुन्छ जसमा चाहिँ के हुन्छ, एजेसहरूमा डिरेक्सन सो गरिरहेको हुन्छ, कुन चाहिँ नोडबाट। Circle represents your node, circle represents your node, अनि जुन यो लाइन छ त्यो लाइन रिप्रेजेन्ट your edges है। अब यो लाइन नोड र एजेसमा हेर, नोड अनि एजेस, यो नोडबाट हाम्रो कुन चाहिँ नोडबाट कुन चाहिँ नोडमा गइरहेको छ भन्ने कुरा यदि डिरेक्सन सो गर्छ भने त्यस्तो ग्राफलाई we call directed graph. अनि जुन ग्राफमा चाहिँ डिरेक्सन हुँदैन त्यो वाला ग्राफलाई चाहिँ we call it as your undirected graph. यसमा त इजी पिजी केही पनि छैन। Graphs can be directed or undirected. Describe the features of graphs. अब ग्राफ्सको चाहिँ हामीले फिचर्स चाहिँ डिस्कस गरौँ। नोड्स भनेर भन्छ, नोड्स भनेको के हो त? नोड्सको डेफिनेसन हेर, entities in the network or data values in the network. यो हो तिम्रो नोड्सको डेफिनेसन। एजेसको definition, connection between the nodes. Edges भनेको कनेक्सन। कनेक्सन तिमीहरूले ग्राफ कहाँ पनि पढ्यो, यस्तो वाला ग्राफ एउटा च्याप्टरमा पढेको थियो, त्यसमा तिमीहरूले धेरै डिटेलमै पढेको। कुन चाहिँ च्याप्टरमा कसैलाई याद छ भने कुन चाहिँ च्याप्टरमा ग्राफको बारेमा तिमीले नोड एजेसको बारेमा अझै डिस्कस, हल्का डिस्कस गरेकै थियौँ हामीले। कुन चाहिँ chapter?
Binary tree.
Binary tree, yes binary tree पनि हो। पेपर 3 कै एउटा च्याप्टर अर्कोमा पनि पढेको छौँ।
Paper three.
हामीले एआईमा।
एक्ज्याक्टली एआईमा पढेको छौँ नि, त्यहाँ तिमीहरूले डाइएक्स्ट्रा एल्गोरिदम र ए स्टार एल्गोरिदममा पढेको कसलाई याद छ?
आ।
ओ।
हो।
हो। अनि त्यहाँ ह्युरिस्टिक भ्याल्यु, वेट्स भनेकै ह्युरिस्टिक भ्याल्यु है, वेट्स भनेको ह्युरिस्टिक भ्याल्यु ए स्टारमा हामीले गर्छौँ नि त्यो।
हजुर।
अब एजेस भनेको चाहिँ कनेक्सन बिट्विन नोड्स, अनि त्यसपछि वेट्स भनेको के हो त? वेट्स भनेको भ्याल्युज अर भ्याल्युज भन्दा नि कस्ट भनौँ, तिमीहरूलाई रिलेट गर्न पनि सजिलो हुन्छ। Cost or distance assigned to the edges. एजेसलाई एजमा हामीले असाइन गरिरहेको थियौँ नि, ह्युरिस्टिक भ्याल्यु जुन असाइन गर्थ्यौँ नि हामीले, यहाँ योदेखि योसम्मको डिस्टेन्स कति हो भनेर जुन हेर्थ्यौँ नि, that is your weight. ग्राफमा सधैँ वेट हो। अनि यो अर्को कुरा तिमीले कहाँ पनि पढेको थियौ भने न्युरल नेटवर्क्समा, न्युरल नेटवर्क्समा पनि पढेको थियौ। एउटा त तिमीले यो भनेको एल्गोरिदम्सहरू, दुईवटा एल्गोरिदम्समा पढ्यौ, अर्को भनेको न्युरल नेटवर्क्स। न्युरल नेटवर्क्समा पनि तिमीहरूले के गर्नुपर्छ, ग्राफ्सहरूलाई एकदम नै युज गर्छौ। मसिन लर्निङमा त झन् यति धेरै युज हुन्छ, तिमीहरूलाई थाहा छ मसिन लर्निङमा त धेरै नै ग्राफको युसेज हुन्छ। अनि हामीले ब्याक प्रोपागेसन अफ एरर गर्ने बेलामा, अनि त्यो गर्ने बेलामा के गर्छौँ हामीले, वेट्सहरूलाई एडजस्ट गरेर हामी के गर्छौँ त, एकदमै हाम्रो जुन एक्सपेक्टेड रिजल्ट हो त्यो एक्सपेक्टेड रिजल्टको क्लोज चाहिँ हामी पुग्छौँ। ल, एउटा क्वेसन आउन सक्छ, describe the features of graph भन्यो भने हामीले यो तिनवटा पोइन्ट्स लेखेर यसरी चाहिँ डिस्क्राइब गर्न पर्छ। अनि एउटा जुन क्वेसन चाहिँ पास्ट पेपरमा आउन सक्ने एकदमै पोसिबिलिटी भएको र I believe कतै न कतै यो आएको पनि छ अनि त्यसको चाहिँ हामीले एन्सर लेख्छौँ। Describe the use of graph. ग्राफको use चाहिँ के हुन्छ? फर्स्ट थिङ बस रुट्स जनरल भयो। जस्तै एआईमा युज हुन्छ भने पछाडि तिमीले कसरी भन्छौ त? एआईमा युज हुन्छ भने ए स्टार एल्गोरिदममा यो के अरे हाम्रो एल्गोरिदम्सहरूमा चाहिँ युज हुन्छ, हामीले म्यापको एल्गोरिदम्सहरू म्यापिङ एल्गोरिदम्सहरूमा भनेर भन्न पर्यो। अनि त्यस पछाडि मसिन लर्निङमा ब्याक प्रोपागेसन अफ एरर गर्दाखेरि पनि हुन्छ, न्युरल नेटवर्क्सहरू बनाउँदाखेरि हुन्छ भनेर अल those things त्यो तिम्रो एआईको नोट्समा अलरेडी मेन्सन छ, त्यो कुरा चाहिँ हेर्नु। र एउटा जेनेरिक क्वेसन आएछ भने पछाडि बस रुट्स भयो, where the nodes are the bus stops, and edges connects two stops next to each other. अर्को भनेको वेबसाइट्सहरूमा पनि युज हुन्छ है। वेबसाइटमा के गर्नु, हाम्रो वेब पेजेसहरूमा लिङ्क बनाउनलाई युज हुन्छ। Where is web page is a node. यसमा धेरै टाइम वेस्ट गर्नु मलाई ठिक लागेर होइन। So the link between LINK link between web pages. भाइको बत्ती गयो फेरि बेला नको बेला। अब म्याप्स त आउनै पर्यो। Maps where the locations are nodes and edges are the connection between the locations. Connection between the locations and
दाइ हल्का जुम आउट गरिदिनु न।
एकैछिन ल, मैले सकाएर यो थ्योरी छ, मैले थ्योरीलाई जति सक्दो रफली लेखिदिन्छु अनि तिमीहरूले पढ्यो भने बुझिहाल्छौ, केही पनि छैन।
स्योर दाइ।
ल हेर त यो फटाफट फटाफट फटाफट। Okay okay Padmanabha bro, okay recording त भइरह नि। ल ल ल ल, यो चाँडो चाँडो हेर त, यो यस्तो धेरै काम छैन कि थ्योरी हो, रट्न पर्ने, जसरी भए पनि रट्नै पर्ने हो। यसमा मैले धेरै टाइम वेस्ट गर्न चाहँदै चाहेन। अहिले तिमीहरूलाई एउटा कुरा सिकाउँदाखेरि चाहिँ मेरो 12 बज्नेवाला छ त्यो। ल ल ल ल ल भयो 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 guys and girls.
Yes.
Okay, मेरो कहिले एनर्जी हुँदाखेरि चाहिँ म इन्सर्सन सर्ट लास्टमा लिङ्क लिस्ट। ल अब चाहिँ रेडी हौ है, अब चाहिँ रेडी हौ। Insertion sort is your one of the hardest topic. तिम्रो जुन चाहिँ मैले स्युडो कोडको वेबाट बुझाउँदाखेरि चाहिँ सबैभन्दा प्रब्लम हुने, स्टुडेन्ट्सहरूले नबुझ्ने भनेकै इन्टायर हाम्रो पेपर थ्रीमा भएको स्युडो कोड्सहरूमा बाइनरी सर्च र बाइनरी सर्च पेपर थ्रीमा चाहिने स्युडो कोडमा बाइनरी सर्च अनि त्यस पछाडि तिम्रो लिङ्क लिस्ट, यो दुईवटा टपिक भनेको चाहिँ हार्डेस्ट टपिक हो। अनि यदि हेर मैले बुझाउँदाखेरि बुझेन भने यो कसैले बुझाए पनि बुझ्नेवाला छैन, त्यतिखेर त्यो चाहिँ फेरि ढुक्क हो। यो मैले नै बुझाउन सक्छु, अरूलाई तिमीलाई बुझाउन सक्दैन। अस्तितिर पनि पढ्यो होला, तैपनि तिमीहरूलाई आइन, धेरै नै कन्फ्युजन छ त्यहाँ, स्योर नै हो।
आज चाहिँ हामीले सब डिफ्रेन्ट टाइप चाहिँ पढ्नेवाला छौँ। अनि अहिलेसम्म यो चाहिँ टेस्ट गरेको छैन लिङ्क लिस्ट, त्यही भएर नै इम्पोर्टेन्ट छ। फेरि तिमीहरूको अहिलेसम्म 9618को पास पेपरमा मैले भेटेको छैन लिङ्क लिस्टलाई त्यसरी टेस्ट गरेको छैन भने झन् धेरै इम्पोर्टेन्ट हुन्छ। अब let's see अब हामीले चाहिँ के के गर्न पर्ने हो। फर्स्टमा हेर, हामीले इन्सर्सन सर्टमा नोडलाई चाहिँ एड गर्न पनि सिक्न पर्यो, सर्च गर्न पनि सिक्न पर्यो, डिलिट गर्न पनि सिक्न पर्यो। यो चाहिँ हो हाम्रो मेन एकदम हायर डिफिकल्टी कुरा हो है। यो चाहिँ तिमीहरूले जो पाइदिएले भन्यो भने बुझ्दै बुझ्दैनौ। मैले पनि तिमीहरूलाई सरसर्ती यो नोट हेर, यहाँमा जे कोड छ त्यही भनिदिन सक्थेँ, तर त्यसरी पढाएर कुनै फाइदा छ जस्तो पनि लाग्दैन मलाई, त्यही भएर म पढाउँदा पनि त्यसरी पढाउँदैन। तर तिमीहरूको चाहिँ मलाई 100% फुल फोकस चाहिँ यहाँ चाहिन्छ। अनि यसपछि बरु म तिमीहरूलाई 4-5 मिनट लिभ दिन सक्छु। मैले फेरि पनि तिमीहरूलाई भनिदिइहालेँ, एकदमै कम्प्लिकेटेड कुरा हो यो चाहिँ, बुझाउन सकिएन भने पछाडि तिमीहरूले पनि बुझ्दैनौ, मलाई पनि प्रब्लम हुन्छ। म चाहिँ स्टेप बाई स्टेप ब्रेक गरेर चाहिँ यहाँ सिकाउनेवाला छु, सबै कुरालाई हामीले भिजुअलाइज गर्छौँ। ल, इन्सर्टिङ नोड फर्स्टमा बढिहालौँ। इन्सर्टिङ नोड हेर है, inserting node, inserting a node. हाम्रो अर्डर लिङ्क लिस्ट मात्रै आउँछ है हाम्रो। Inserting a node in an ordered linked list. तिमीले अनअर्डर्ड पढ्यौ कि पढेनौ? अर्डर्ड लिङ्क लिस्ट
पढेँ दाइ।
पढ्यो होइन? हामीले अर्डर्ड पढिहालौँ, अनअर्डर्ड चाहिँ पनि आइहाल्छ। म अनअर्डर्डको पनि बनाइदिउँला, केही छैन। तर अर्डर्डलाई चाहिँ मैले फर्स्ट प्रायोरिटी राखेँ, अर्डर्ड चाहिँ हो मेन च्यालेन्ज भनेको हाम्रो। अब हेर, पहिलो कुरा हेर है, भिजुअलाइज, फुल्ली भिजुअलाइज गर है मसँग फुल फोकसका साथ। स्टार्ट पोइन्टर हुन्छ, अनि तिम्रो त्यस पछाडि यहाँनिर एउटा नोड हुन्छ, नोडमा के हुन्छ? डाटा हुन्छ, नोडमा डाटा हुन्छ, एन्ड then after एउटा पोइन्टर हुन्छ। अलराइट, अर्को पनि नोड बनाऊ, अर्को पनि नोड बनाऊ, अर्को पनि नोड बनाऊ। यो चाहिँ अहिले भ्याल्युजहरू भएको चाहिँ नोड्सहरू भयो। फुल फोकस चाहियो मलाई, फुल फोकस। यो भ्याल्युजहरू भएको चाहिँ मलाई नोड चाहिँ चाहियो। भ्याल्युजहरू भएको चाहिँ हामीले नोड बनाऊ। स्टार्ट पोइन्टरले फर्स्टमा चाहिँ यहाँनिर यसको इन्डेक्स चाहिँ मैले यसलाई 5 दिएँ। इन्डेक्स यो सबैको इन्डेक्स हुन्छ। यो एरे हामीले युजिङ एरे चाहिँ हामीले काम गरिरहेको हुन्छौँ। सबै यो एरेको एउटा एउटा इन्डेक्स चाहिँ हुन्छ यसमा, त्यो कुरा बुझ्न पर्यो। हामीले एरेको युज गरेर चाहिँ बनाउँछौँ, तर ठिकै छ, मैले फर्स्टमा यही भिजुअलाइजेसन बनाउँछु। यो 5 भयो, यो 9 भयो, यो चाहिँ 6 भयो है। इन्डेक्स हेर, इन्डेक्स हेर। अब यसले स्टार्ट पोइन्टरले फर्स्टमा पोइन्ट गर्ने हो, 5तिर पोइन्ट गरिरहेको छ। Start pointer is pointing towards your 5, 5तिर चाहिँ पोइन्ट गरिरह। अनि अब यसमा भ्याल्यु छ 2, 2 चाहिँ यसमा भ्याल्यु। अनि यसले पोइन्ट गरिरहेछ 9तिर, 9तिर पोइन्ट गरिरहेछ भने यसरी यसले यतातिर पोइन्ट गराउनलाई यो नोडको पोइन्टरमा हुन पर्यो हाम्रो के हुन पर्यो? 9, यो नोडको इन्डेक्स हुन पर्यो, पोइन्टरमा अर्को नोडको चाहिँ इन्डेक्स हुन पर्छ। अब यसले यो वालामा चाहिँ पोइन्ट गरिसक्यो। अब अर्को भ्याल्यु राखौँ, हाम्रो एसेन्डिङ अर्डरमा छ भने पछाडि यहाँनिर 3 राखौँ, let's write 4 है, 4 राखौँ। अनि यो 4ले चाहिँ यसलाई पोइन्ट गर्ने हो भने यो इन्डेक्स नम्बर चाहिँ यसको पोइन्टरमा हुन पर्यो 6मा। लास्टको लागि चाहिँ हामीले -1 राखेर चाहिँ नल पोइन्टरलाई चाहिँ हामीले -1 राखेर चाहिँ रिप्रेजेन्ट गर्नेवाला छौँ। अनि यसमा भ्याल्यु राखिदिउँ, लेट्स चाहिँ 9 राखौँ। अनि यसलाई चाहिँ मैले 20 राखिदिएँ, ल 20 राखेँ। यो हुन्छ एउटा तिम्रो भ्याल्युजहरू चाहिँ एरेन्ज भएको वाला नोडको यसरी हाम्रो लिङ्क लिस्ट चाहिँ यसरी एउटा भ्याल्युजहरू भएको, भ्याल्युजहरू फिल भएको चाहिँ एउटा के हुन्छ, लिङ्क लिस्ट हुन्छ है इन्डेक्स वाइज। अब अर्को हुन्छ तिम्रो free pointer. Free pointer FP represents your free pointer.
एसपी भनेको स्टार्ट पोइन्टर, स्टार्ट पोइन्टर कहाँदेखि तिम्रो लिङ्क लिस्ट स्टार्ट भइरहेछ त्यसलाई स्टार्ट पोइन्टर भन्छ। एफपी भनेको फ्री पोइन्टर, कहाँबाट चाहिँ तिम्रो फ्री लिस्ट चाहिँ स्टार्ट भइरहेछ, फ्री लिस्ट कसरी स्टार्ट भइरहेछ भन्ने कुरा हुन्छ। अब let's see, यो फेरि फ्री लिस्टमा पनि सेम हुन्छ, फ्री लिस्टमा पनि सेम हुन्छ। यसरी तिम्रो लिङ्क लिस्टहरू चाहिँ कनेक्ट भएको हुन्छ। र यसमा चाहिँ जताकतै हाम्रो के हुन्छ त भन्दा let's say यो 4बाट स्टार्ट भयो, 4 2 1सम्म गइरहेछ। अब यहाँ फ्री लिस्ट हो भने त केही पनि हुन भएन, यसले यसलाई पोइन्ट गरिरहेछ भने, यसले यसलाई पोइन्ट गरिरहेछ भने यसको इन्डेक्समा 2 हुन पर्यो, यसले यसलाई पोइन्ट गरिरहेछ भने यसको इन्डेक्समा 1 हुन पर्यो, अनि यो चाहिँ -1 हुन पर्यो किनकि 5 हो। अब फ्री पोइन्टरले एफपीले कतातिर पोइन्ट गर्न पर्यो, FP must points towards this, एफपीले चाहिँ 4लाई चाहिँ यसरी पोइन्ट गरेको हुन पर्यो भने so far we have 2 pointers. सुन, एउटा हाम्रो लिङ्क लिस्टमा यो सबै इन्टायर एउटै लिङ्क लिस्ट हो, एउटै लिङ्क लिस्टमा भ्याल्युजहरू भएको, जहाँ भ्याल्युजहरू छ त्यो भएको भ्याल्युजहरू हेर, त्यो भ्याल्युजहरूलाई के गर्छौँ हामीले फर्स्टमा सुन है, सुन है, सुन है, सुन है, राम्रोसँग सुन। फर्स्टमा के हुन्छ, भ्याल्युजहरू भएको एउटा छुट्टै लिङ्क लिस्ट हुन्छ जहाँबाट चाहिँ स्टार्टिङ पोइन्टरले चाहिँ पोइन्ट गरिरहेको हुन्छ त्यो भ्याल्युजहरू भएको वाला लिङ्क लिस्ट। अर्को फ्री लिङ्क लिस्ट हुन्छ जसमा चाहिँ तिम्रो कुनै पनि भ्याल्युज हुँदैन, त्यो यत्तिकै फ्रीली चाहिँ एकअर्कासँग कनेक्ट भइरहेको हुन्छ। यहाँसम्म तिमीहरू म सँगसँगै हो कि होइन, क्विकली भनिदिइहाल।
हो दाइ।
ल, हामीले काम गर्न लागिरहेछौँ इन्सर्टिङको लागि है, इन्सर्टिङको लागि। अब ध्यान दिनु हेर, यो अगाडिकोलाई हामीले डाटा भनौँ, यो अगाडिकोलाई डाटा भनौँ, यो अगाडिको तिम्रो डाटा हो, यो पछाडिको रिप्रेजेन्ट्स your pointer, पछाडिको रिप्रेजेन्ट्स your pointer भने मैले चाहिँ के चाहिँ ट्रिक लगाउँदैछु भने हामीले यहाँनिर युज गर्नेवाला छौँ रेकर्डको कन्सेप्ट है, रेकर्डको कन्सेप्ट युज गर्नेछौँ। सो that मैले पोइन्टरलाई एक्सेस गर्न पर्यो भने डट पोइन्टर युज गर्न पाउँछु, अनि त्यस पछाडि मैले यदि डाटालाई एक्सेस गर्न पर्यो भने डट डाटा गरेर चाहिँ एक्सेस गर्न पाउँछु। अब let's declare हाम्रो स्ट्रक्चर अफ नोड है, एउटा नोड भन्ने स्ट्रक्चर चाहिँ डिफाइन गरौँ फर्स्टमा। टाइप नोड, रेकर्ड बनाउनलाई त टाइप नोड लेख्न पर्छ। अनि त्यस पछाडि डिक्लेयर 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 एउटा मलाई चाहिनेवाला छ डाटा, डाटा कुन चाहिँ डेटा टाइपको हुनेवाला छ, it will be of integer, and then after next one will be तिम्रो पोइन्टर, पोइन्टर यो भयो। अनि टाइपको एन्ड टाइप गर्नै पर्यो, टाइपको एन्ड टाइप गर्नै पर्यो। अब त्यसपछि हेर त हामीसँग फिल्ड्सहरू त डिक्लेयर भयो। अब यो फिल्ड्सहरूलाई स्टोर गर्नलाई के चाहियो, पक्कै पनि एउटा एरे चाहियो भने एरे पनि डिक्लेयर गरिदिइहालौँ। लुआउ डिक्लेयर डिक्लेयर हाम्रो एरेको नामलाई चाहिँ हामीले लिस्ट राखेँ है, मैले लिस्ट राखेँ। यो एरे हो, एरे अफ 1 to 100 वाला गरौँ न त। अफ कुन चाहिँ रेकर्ड स्टोर गर्ने हो भने रेकर्ड टाइपको हुन पर्यो, अफ नोड, नोड टाइपको हुन पर्यो। अब भन त, यदि मैले एरेमा स्टोर भइरहेको छ कुनै पनि एउटा नोड स्टोर भइरहेछ भने त्यो नोडको मान मलाई इन्डेक्स 1 को चाहिँ डाटा चाहियो भने मैले लिस्ट यो इन्डेक्स 1 डट डाटा गरेँ भने डाटा पाउँछु कि पाउँदैन?
यस दाइ।
मैले यसको फेरि मलाई पोइन्टर चाहियो भने डट पोइन्टर गरेँ भने मैले पोइन्टर पाउन सक्छु? यसो नो, यसो नो, यसो नो, यसो नो।
यस दाइ।
यहाँसम्म सबैसँगै हो, सबजनासँगै हो, सबजनासँगै। क्विकली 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 भन।
एकैछिन दाइ, एकैछिन।
ल ल, भयो प्रतीक ब्रो, भयो।
भयो दाइ।
ल, अब यहाँसम्म हामीहरूले यो डिस्कसन गरिसकेका हौँ है। ल, अब यहाँनिर आऊ है। अब स्टेप हुन्छ, अब स्टार्ट हुन्छ कोडिङवाला पार्ट। म डाइरेक्ट कोडिङमा जम्प गर्दैन, एकदमै लेन्दी कोडिङ हुन्छ। स्टेप बाई स्टेप मैले ब्रेक गरेन भने बुझ्दा पनि बुझ्दैनौ, फिक्सै बुझ्दैनौ। त्यही भएर चाहिँ राम्रोसँग हामीले स्टेप बाई स्टेप हेर्छौँ। अब हेर, लिङ्क लिस्टमा सुन है। लिङ्क लिस्टमा we have start pointer, we have free pointer हो। स्टार्ट पोइन्टरले कुन चाहिँ इन्डेक्सबाट स्टार्ट भइरहेछ तिम्रो लिङ्क लिस्टमा भ्याल्युजहरू त्यो देखाउँछ। फ्री पोइन्टरले कुन चाहिँ इन्डेक्सबाट चाहिँ तिम्रो लिस्ट स्टार्ट भइरहेछ जहाँ चाहिँ भ्याल्युजहरू छैन भनेर कसले देखाउँछ? फ्री पोइन्टरले देखाउँछ। यहाँसम्म हामीजना सबैजना सँगै हो। यसपछि सुन, यसपछि चाहिँ मैले कुनै पनि हेर है, स्टेप वान सुन, मैले कुनै अहिलेसम्म हामीले कुनै पनि एडिटीमा डाटा स्टोर गर्न पर्यो भने फर्स्ट काम के गर्छौँ? त्यो एडिटी फ्री छ कि नै भनेर थाहा पाउने हो कि होइन? त्यो एडिटी फ्री छ कि नै भनेर थाहा पाउने हो कि होइन?
हो दाइ।
ओके, अब let's check.
यस दाइ।
अब यहाँ कसरी चेक गर्न सकिँदो रहेछ? Let's see. Step one. Step one भनेको के हो? Step one is checking if the list is free. List free list हामीलाई कुन चाहिँ पोइन्टरबाट हामीले थाहा पाइरहेछौँ? फ्री लिस्ट कुन चाहिँ पोइन्टरले दिइरहेको छ हामीलाई? फ्री लिस्टमा कुन चाहिँ पोइन्टरले दिइरहेको छ? फ्री लिस्ट कुन चाहिँ पोइन्टरले दिइरहेछ? फ्री पोइन्टरले। फ्री पोइन्टरले यसो नो, फ्री लिस्ट फ्री पोइन्टरले दिइरहेको छ, यस अर नो? चाँडो भन।
यस दाइ।
यदि हेर, अनि तिम्रो -1 हुनु भनेको तिम्रो चाहे त्यो फ्री पोइन्ट फ्री लिस्ट होस् या चाहे तिम्रो त्यो डाटावाला लिस्ट होस्, -1 आउनु भनेको एन्ड अफ the list हो कि होइन? -1 आउनु भनेको एन्ड अफ the list हो कि होइन?
यस दाइ।
यदि फ्री भएको लिस्टमा चाहिँ फ्री पोइन्टरले -1मा पोइन्ट गरिरहेको छ भने can I say your link list is full भन्न मिल्छ कि नै?
मिल्छ दाइ।
किनकि -1मा पोइन्ट गर्यो भने यहाँ पुगिसक्यो फ्री पोइन्टर, अहिले यहाँ पुगिसक्यो। फ्री पोइन्टर यहाँ पुगिसक्यो भन्नुको मिनिङ फ्री पोइन्टर कुनै पनि कुरा बाँकी छैन फ्री पोइन्टरमा। फ्री पोइन्टर अब फ्री लिस्ट छँदै छैन, मतलब नोड हाम्रो लिङ्क लिस्ट चाहिँ फुल भइसक्यो। सो मैले यसलाई चेक गर्न पर्यो भने मैले के गर्छु? चेक गर्छु फर्स्टमा इफ मेरो फ्री पोइन्टरले पोइन्ट गर्छ टुवार्ड्स यो -1, यस नो? ल, फर्स्टमा चाहिँ यो सानो यसरी कमेन्ट जस्तो बनाइदिउँ। ल, स्टेप वानमा चाहिँ फ्री पोइन्टरले -1मा पोइन्ट गर्छ कि नै भनेर चेक गर्न पर्यो। -1मा पोइन्ट गर्छ भनेपछि मैले एउटा कुनै न कुनै आउटपुट दिन मिलिहाल्छ। Then के गर्न मिल्छ? आउटपुट OUT PUT output लेखिहालौँ न, पछि यसलाई कपी गर्छु म, राम्रोसँग लेख्छु। लिङ्क्ड लिस्ट is full. ल, फर्स्ट कन्डिसन जहिले पनि फुल छ कि नै। यदि फुल छैन भने पछाडि सेकेन्ड कन्डिसन के हुन पर्यो? हामीले के गर्न पर्ने? सेकेन्ड कन्डिसन नोड बनाउन पर्ने हो, नोड बनाउन पर्ने हो कि होइन? सेकेन्ड कन्डिसन, पहिलो कुरा हामीसँग माथिबाट केही न केही एउटा नयाँ डाटा चाहिँ हामीले युजरले दिएला। Let suppose त्यसको नयाँ डाटालाई चाहिँ न्यू डाटा भन्ने चाहिँ हामीले भेरिएबल दियौँ। सपोज गरेको न्यू डाटा चाहिँ तिम्रो युजरले दियो। ल, न्यू डाटा तिम्रो युजरले दियो भने यो न्यू डाटालाई तिमीले डिरेक्टली स्टोर गर्न मिल्छ? यो न्यू डाटालाई डिरेक्टली स्टोर गर्न मिल्छ यहाँ कतै? यो त फुल छ। तिमीले ल्याउन पर्ने यहाँ हो, यो लिस्टमा ल्याउन पर्ने हो। तर यहाँ त के छ? नोड्सहरू छ। नोडमा के हुन्छ? डाटा मात्रै होइन, पोइन्टर पनि हुन्छ। डाटा मात्रै होइन, पोइन्टर पनि हुन्छ। अब नोड कसरी बनाउने? अटोमेटिकली नोड आफै क्रिएट गर्न मिल्दैन, भएको नोड्सहरूलाई युज गर्ने हो। अब भने हेर्न पर्यो, तिम्रो फ्री पोइन्टरले पोइन्ट गरिरहेको छ यता कतै? फ्री पोइन्टरले पोइन्ट गरिरहेको छ, फ्री पोइन्टरले फोरमा पोइन्ट गरिरहेको छ। ध्यान देऊ है, ध्यान देऊ है, ध्यान देऊ है, ध्यान देऊ है। धेरै कम्प्लिकेटेड कुरा छ, अहिले बुझ्दैनौ, कोहीले पनि दायाँ बायाँ गर्दैनौ होला। मैले जे सोधिरहेको छु, जे भनिरहेको छु, त्यति कुरा मात्रै सुन। फ्री पोइन्टरले तिम्रो पोइन्ट गरिरहेछ, फ्री तिम्रो लोकेसनमा पोइन्ट गरिरहेछ भने मैले त्यो new data, let suppose new डाटामा चाहिँ 7 थियो, यो न्यू डाटामा मैले 7 राखेर यो फ्री पोइन्टरलाई मैले यसरी यता ल्याइदिएँ भने पछाडि मेरो सबै काम बन्छ कि बन्दैन भन त? फ्री पोइन्टर यहाँदेखि स्टार्ट थियो, अब मैले 7मा राखेँ भने त यो फ्री पोइन्टर फेरि यहाँ बस्नु भएन। फ्री पोइन्टर त कहाँदेखि स्टार्ट हुन पर्यो? यो 2बाट स्टार्ट हुन पर्यो, हो कि होइन? हो कि होइन?
हो दाइ।
तर कम्प्युटरमा यसरी हामीले यहाँ गरे जति सजिलो छ त छैन नि।
हुँदैन।
हेर त, जस्तै तिमीले डाइरेक्ट फ्री पोइन्टरमा यो भ्याल्यु राखिदियो, डाइरेक्ट तिमीले फ्री पोइन्टरमा चाहिँ 7लाई राख्यौ है। फ्री पोइन्टरमा तिमीले फ्री पोइन्टर भनेको 4 थियो, 4मा गएर तिमीले 4को डट डाटामा गएर चाहिँ 7 राखिदियौ भने अब हेर, 4मा गएर 4को डट डाटामा गएर 7 राख्यौ, अनि त्यस पछाडि तिमीले नोड क्रिएट गर्यौ भने यो फ्री पोइन्टर के भयो? फ्री पोइन्टरले अहिले पनि स्टिल तिम्रो 4मै पोइन्ट गरिरहेको छ। 4मै पोइन्ट गरिरहेको छ भन्नुको मिनिङ यसरी चाहिँ पोइन्ट भयो, यसरी पोइन्ट भयो। तर तिमीलाई के चाहियो? अब फ्री पोइन्टरको भ्याल्यु चाहिँ चेन्ज हुन पर्यो, फ्री पोइन्टरको भ्याल्युलाई चाहिँ चेन्ज गराउन पर्यो। अब के गर्ने, के गर्ने हेर,
डट पोइन्टरलाई अपडेट गर्ने।
डट पोइन्टरलाई, कसको डट पोइन्टरलाई? फ्री पोइन्टरले पोइन्ट गरिरहेको डट पोइन्टरलाई हो, फ्री पोइन्टरले पोइन्ट गरिरहेको डट पोइन्टरलाई।
हो।
ओके, ल म यतापट्टि लेख्छु, अब तिमीले यहाँनिर बुझ्छौ होला पक्कै पनि। अब हेर है, मैले के गर्छु भने फर्स्टमा मैले यो फ्री पोइन्टरको भ्याल्युलाई लुज गर्न चाहेन। मैले यो फ्री पोइन्टर, हजुर
यो चाहिँ स्टेप 2 हो। स्टेप 2 हो यो चाहिँ।
यो स्टेप 2 हो, यो स्टेप 2 हो। फ्री पोइन्टरलाई मैले के गर्न चाहेन, फ्री पोइन्टरलाई त मैले के गर्नु छ हेर त, यदि मैले डाइरेक्ट फ्री पोइन्टरमा यहाँ राखेँ भने मैले फ्री पोइन्टरलाई एकपल्ट युज गरिसकेँ, फ्री पोइन्टरलाई एकपल्ट युज गरिसकेँ। अब मैले फ्री पोइन्टरलाई चाहिँ फ्री पोइन्टरको डट हेर त मैले के गर्नु छ, यसलाई छुट्याएर यहाँ भ्याल्यु राखेर यसलाई छुट्याएर बाहिर ल्याउने, अनि त्यस पछाडि मैले यसलाई चाहिँ यता पोइन्ट गराउनु छ। एक्चुअलीमा मैले यस्तो काम गर्नु छ, तर त्यसको लागि हेर प्रब्लम यहाँ के छ, यसको लागि के चाहिँ प्रब्लम छ हेर, यसको लागि के चाहिँ प्रब्लम छ भने यदि तिमीले डाइरेक्ट फ्री पोइन्टरमा भ्याल्यु राखिदियो भने पछाडि अब तिमीले फ्री पोइन्टरको डट पोइन्टर गरेर पोइन्ट गर्यो भने यो 7ले चाहिँ, यो 7को यो 2 छ यसले चाहिँ यता पोइन्ट गर्छ। चाहिएको यो हो होइन, तिम्रो फ्री पोइन्टरले मात्रै चाहिँ पोइन्ट गर्न पर्यो, यो पुरै नोडले, यो नोडले पोइन्ट गर्नुपर्ने भनेको होइन, यसको मात्रै चाहिएको भने के गर्नु, यो फ्री पोइन्टरलाई कुनै एउटा नयाँ भेरिएबलमा राखिदिउँ फर्स्टमा, अनि फ्री पोइन्टरलाई हामीले आफै अटोमेटिकली चेन्ज गर्न मिल्छ। ल मैले नयाँ भेरिएबल बनाएँ, न्यू नोड इन्डेक्स बनाएँ है, new node index, new node index भन्ने चाहिँ मैले नयाँ भेरिएबल बनाएँ, जसमा चाहिँ मैले के गरिदिन्छु, यो फ्री पोइन्टरको भेरिएबललाई चाहिँ स्टोर गरेर राखिदिन्छु। फ्री पोइन्टरलाई एफपी लेखेँ अहिले मैले, पछि चाहिँ फ्री पोइन्टर नै लेखौँला, अहिले एफपी लेखेँ। अब हुन त फ्री पोइन्टर नै लेखौँ, म पछि फेरि फर्दर कोडिङ गर्दैन, यही स्टेपलाई चाहिँ म तलमाथि मिलाउँछु। ध्यान दियो, एकदमै फ्री पोइन्टर। ल फ्री पोइन्टरलाई चाहिँ मैले यहाँ राखेँ। अब मैले यो जुन हेर, अब यो फ्री पोइन्टरलाई चाहिँ मैले के गरेँ त न्यू नोड इन्डेक्समा राखेँ। अब यो न्यू नोड इन्डेक्समा गएर, अब न्यू नोड इन्डेक्सले कहाँ पोइन्ट गरिरहेछ, न्यू नोड इन्डेक्सले यहाँ पोइन्ट गरिरहेछ, मतलब 4 आइहाल्यो, 4 आइहाल्यो। अब यो 4मा गएर मैले भ्याल्यु पनि राख्छु, 4मा गएर मैले भ्याल्यु राख्छु, अनि मैले यसलाई चाहिँ यहाँबाट निकाल्नु छ, यो 2लाई चाहिँ यता पोइन्ट गराउनु छैन, मैले योबाट निकाल्नु छ भने के गर्छौँ हेर। अब मैले एरे हाम्रो लिस्ट हो, लिस्ट हो। अब new node index, new node इन्डेक्सको डाटामा, न्यू नोड इन्डेक्सको डाटामा चाहिँ के पोइन्ट गराउन पर्यो, न्यू नोड इन्डेक्सको डाटामा चाहिँ जुन न्यू डाटा माथिबाट हाम्रो युजरले दिएको हो, युजरले दिएको डाटालाई चाहिँ हामीले न्यू डाटा भनेर भन्ने भनिरहेको छु मैले। न्यू डाटा राखिदिउँ, न्यू डाटा राखिदिउँ। अनि त्यस पछाडि सुन, अनि अब हेर, अब यसलाई छुट्याउनु छ, यसलाई छुट्याउनु छ। अब यसलाई मैले यहाँबाट यसको लिङ्कलाई त तोड्नु छ नि त, लिङ्कलाई तोडौँ। लिङ्कलाई तोड्नलाई के गर्ने, कुनै पनि तिमीले लिङ्क लिस्टबाट एउटा लिस्टलाई हटाउनु छ भने त्यसको पोइन्टरमा चाहिँ -1 राखिदेऊ, मतलब नल पोइन्टरमा। अब योदेखि उताले पोइन्ट गर्दै गर्दैन भने छुट्यो, छुट्यो कि नै? त्यही गरिदिउँ म, डट पोइन्टर इक्वल -1 राख्यो भने छुट्यो, छुट्याउनु पर्ने चाहिँ छुट्छ, छुट्छ कि नै? क्विकली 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 सबजनाले भन्नु।
दाइ रिपिट गरिदिनु।
त्यही छुट्न त छुट्छ, तर त्यो त माथिसँग ऊ राख्नुपर्ने होइन अर्को ठाउँमा?
जोड्ने,
लाइक अर्डर्ड भएपछि त त्यो के भन्छ हेरेर।
माथि लगेर यहाँ जोड्ने हो। पहिले यहाँबाट नोड त बनाऊ, नोड नबनाएर कसरी जोइन गर्छौ? यहाँ माथि त नोडलाई जोइन गर्ने हो नि त। इन्टायर नोड बनाएर छुट्याऊ, अनि यो नोडलाई फेरि यहाँबाट यो 4 वालालाई लगेर यहाँ माथि कतै जहाँ सही हुन्छ त्यो ठाउँमा लगेर जोड्ने। मलाई पुरै कोड गर्न देऊ, मलाई पुरै कोड गर्न देऊ, तिमीहरूको क्वेरी त्यसपछि सोधौला।
हस् दाइ।
ल अहिले मैले भनेको कुरा मात्रै बुझ, दायाँ बायाँ तिमीहरूले what and why भन्यो भने त अहिले यो क्लासै यहीँ सकिन्छ।
लास्टमा तिमीहरूलाई सेन्स बन्छ। चाँडो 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 भाइ, के भन्दै थियो प्रतीक भाइ?
त्यो मैले यो के भन्नुभएको बुझिनँ भनेको थिएँ क्या।
यो स्टेप बुझेनौ? यो स्टेप 2 भनेको यस्तो हो, क्रिएटिङ अ न्यू नोड। नयाँ नोड चाहिँ क्रिएट गरिरहेको छौँ हामीले।
ल।
अटोमेटिकली तिमीले नयाँ नोड क्रिएट गर्न पाइन्न कि? नयाँ नोड क्रिएट गर्न पाइने भए त पाउने भए त तिमीले सिधै डाइरेक्टली यो चेक गर्नै पर्दैन थियो नि, फुल हुन्छ कि नै भनेर चेक गर्नै पर्दैन थियो।
अँ।
तर तिमीले फर्स्टमा चेक गर्न पर्छ, फर्स्टमा चेक गर्न पर्छ। र त्यही चेक गर्दाखेरि चाहिँ हाम्रो कसरी चाहिँ नोड क्रिएट हुन्छ भन्ने कुरा मैले यहाँ सिकाइरहेको छु। हेर, नयाँ नोड चाहिँ लिङ्क लिस्टमा कसरी क्रिएट गर्ने भन्ने कुरा सिकाइरहेको छु। फर्स्टमा हेर, फ्री पोइन्टरले नयाँ, हामीले हेर नयाँ नोड बनाउनलाई युज गर्ने पुरानै नोड हो, तर पुरानो यस्तो नोड्सहरू जो चाहिँ अलरेडी युज भएको छैन, अलरेडी युज नभएको नोड्सहरूलाई कसले पोइन्ट गरिरहेको हुन्छ? फ्री पोइन्टरले हो, फ्री पोइन्टरले पोइन्ट गरिरहेको हुन्छ। यहाँसम्म सबैजना सँगै हो कि नै? क्विकली भन।
हो।
फ्री पोइन्टरले पोइन्ट गरेर हुन्छ। अब मैले यो नोड युज गर्नलाई यहाँ ल्याएर डाटा राख्ने हो, यहाँ ल्याएर पोइन्टर राख्ने हो। डाटा मलाई कसले दिनेवाला छ? युजरले दिनेवाला छ भनिहालेँ न्यू डाटा। हेर, यो न्यू डाटा युजरले दिन्छ, युजरले नयाँ डाटा दिन्छ। त्यो डाटा ल्याएर मैले यहाँ राखिदिन पर्यो। यहाँ राखेर मैले यो नोडलाई छुट्टै नोड बनाउने हो कि अब योबाट चाहिँ मैले ब्रेक गर्न पर्यो नि त। यो पुरै लिङ्कलाई मैले त यति एउटा नोडलाई लिएर, यो नोडलाई लिएर पो माथि राख्ने हो त, पुरै चेनलाई लिएर माथि राख्ने होइन नि त। पुरै चेनलाई लिएर तिमीले माथि राख्ने नै होइन। तिमीले त के गर्ने हो, एउटा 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 नोडलाई मात्रै लिएर के गर्ने हो त, माथि राख्ने हो भने यो नोडको चेनलाई ब्रेक गर्न पर्यो। अब एउटा नोड झिक्न मन लागिरहेको छ भने तिमीले यसलाई चाहिँ यहाँ -1 राख्न पर्यो, यसको पोइन्टरमा -1 राख्न पर्यो। डाटामा जुन युजरले राखेको न्यू डाटा हो त्यो न्यू डाटा यहाँ राखिदेऊ। अनि यसो गर्यो भने हेर तिम्रो के भयो, चेन ब्रेक भयो। भन्नुको मिनिङ यो फ्री पोइन्टर पनि अहिले 4तिरै पोइन्ट गरिरहेको हुन्थ्यो भने, फ्री पोइन्टरलाई कतै स्टोर गरेर राखेको हुँदैन थियो भने सकिहाल्यो, फ्री पोइन्टर सकिहाल्यो, यो यत्तिकै वेस्ट भयो। अब यसलाई के गर्छौँ, यदि फ्री पोइन्टरलाई कतै स्टोर गरेर राखेको छौँ, अहिले हाम्रो केसमा हामीले न्यू नोड इन्डेक्समा राखेको छौँ, अनि यसलाई युज गर्नुको लागि हामीले न्यू नोड इन्डेक्स युज गरिहाल्छौँ। यो 4 भनेको न्यू नोड इन्डेक्समा छँदैछ। अब यो फ्री पोइन्टर फ्री भयो, यो फ्री पोइन्टरलाई अब मैले के गरिदिन्छु, फ्री पोइन्टरलाई न्यू नोड इन्डेक्सको पोइन्टरले जता पोइन्ट गरिरहेको थियो फर्स्टमा हेर, फर्स्टमा चाहिँ सरी फ्री पोइन्टरले, my bad, free पोइन्टरले कतातिर पोइन्ट गरिरहेको थियो, 4मा पोइन्ट गरिरहेको थियो भने फ्री पोइन्टरको नयाँ भ्याल्यु के हुन्छ, 4 वालाले योभन्दा अगाडि जता पोइन्ट गरिरहेको थियो त्यो पोइन्टरमा चाहिँ हामीले फ्री पोइन्टरलाई चाहिँ राखिदिन पर्यो, त्यो पोइन्टरमा चाहिँ फ्री पोइन्टरलाई चाहिँ राखिदिन पर्यो। बिफोर यसलाई ब्रेक गर्नुभन्दा अगाडि त्यो काम गर्ने हो। फेरि -1 त ब्रेक भइसक्यो, मैले ब्रेक भएको देखाउनलाई, तर ब्रेक भइसक्यो भने पछाडि त 4ले अहिले कता पोइन्ट गरिरहेछ, -1मा पोइन्ट गरिरहेछ नि त, फेरि फ्री पोइन्टरको भ्याल्यु अपडेट भएन। यसलाई ब्रेक गर्नुभन्दा अगाडि यो जति बेलामा यसले यहाँ 2 राखिरहेको थियो, 2 राखिरहेको बेलामा मैले फ्री पोइन्टरलाई चाहिँ अपडेट गरिदिएँ। सेन्स बन्छ, सेन्स बन्छ, सेन्स बन्छ, म सँगसँगै रहु, सेन्स बन्छ। होइन, यो कम्प्लिकेटेड कुरा हो, मैले तिमीलाई फर्स्टमै वार्न गरिसकेको थिएँ। हेर ल, अब यहाँनिर मैले के गर्छु, फर्स्टमा फ्री पोइन्टरको भ्यालुलाई मैले करेक्ट रिजनमा त लैजान पर्यो। फ्री पोइन्टर भनेको चाहिँ list, free pointer, free pointer dot pointer, free pointer dot pointer, यो भयो फ्री पोइन्टर डट पोइन्टर। अब कहाँ पोइन्ट गर्छ भन त, फ्री पोइन्टरले अहिले कहाँ पोइन्ट गरिरहेछ, 4मा। डट पोइन्टर भनेपछि फ्री पोइन्टरको डट पोइन्टर भनेपछि कहाँ पोइन्ट गर्नु पर्यो, 2मा हो। डट पोइन्टर भनेपछि 2मा। अब फ्री पोइन्टर तिम्रो यहाँ गयो, फ्री पोइन्टर यहाँ गयो, गयो कि गएन, गयो कि गएन, क्विकली भन।
गयो।
दाइ।
फ्री पोइन्टर यहाँ गयो। अब फ्री पोइन्टर यहाँ गएपछि मैले यसलाई ब्रेक गर्दा हुन्छ, यो जुन नयाँ नोड बनायौँ, इक्जाम्पलको लागि 7 डाटा राखेको थियौँ, यसलाई मैले ब्रेक गर्न मिल्छ? अब ब्रेक गऱ्यो भने कुनै प्रब्लम आउँछ?
यस दाइ।
आउँदैन भने मैले यहाँनिर -1 राखिदिन्छु। -1 राख्न बित्तिकै यसको पुरै लिङ्क चाहिँ ब्रेक भइसक्यो। ल, अब मैले एउटा सेपरेट नोड चाहिँ बनाइहालेँ विथ my new data. अब यहाँनिर डट जुन डाटा थियो, डट न्यू डाटा, यसमा डट पोइन्टर, डट पोइन्टरमा चाहिँ के गर्न पर्यो त, मैले -1 राख्न पर्यो। मैले ब्रेक गर्नलाई -1 राखेँ। ल, सेकेन्ड स्टेप यो भयो। ल, second step is this thing, ठिक छ, सेकेन्ड स्टेप भयो। थर्ड स्टेपमा जाउँ। अब थर्ड स्टेपमा अब कुरा अझै पनि कम्प्लिकेटेड हुँदै जान्छ है, राम्रोसँग ध्यान दियो। दायाँ बायाँ अलिकति पनि दायाँ बायाँ गऱ्यो भने चाहिँ बुझ्दै बुझ्दैनौ। हेर अब थर्ड स्टेपमा चाहिँ हाम्रो के हुन्छ भने मान तिम्रो लिङ्क लिस्ट कम्प्लिटली नै एम्टी हो, कम्प्लिटली नै एम्टी हो भनेपछि तिमीले के गर्न पर्यो, यो लिस्ट नै तिम्रो यो लिङ्क लिस्ट नै फर्स्ट नोड रहेछ भन्ने कुरा हो। यो लिङ्क लिस्ट नै तिम्रो First node भन्ने कुरा क्लियर भयो कि भएन?
Start pointer. Yes दाइ।
फर्स्ट नोड भनेको यो लिङ्क लिस्ट रहेछ, यो link list is your first node भन्ने कुरा 100% क्लियर भइहाल्यो। अब यस्तो कोड लेख्न पर्यो त्यहाँनिर। यदि फर्स्टमा भएन हेर, दुईवटा केस आउँछ कि फर्स्टमा भयो भने के गर्ने र बिचमा भयो भने के गर्ने। फर्स्टमा भयो भने के गर्ने र फर्स्टमै जोइन गर्न पर्यो तिमीले, मान कि त तिम्रो 2 भन्दा सानो आउनु पर्यो या त कम्प्लिटली नै एम्टी भयो भने के गर्ने। दुईवटा केस आउँछ है सुन। स्टेप 3मा र स्टेप 4 भनेको तिमीहरूको दुईवटा मेजर स्टेप्सहरू हो। स्टेप 3मा के हुन्छ भने कि त तिमीले फर्स्टमै राख्न पर्यो भने के गर्ने या त तिमीले के गर्नु पर्यो स्टेप 3मा ह्यान्डल अर्को के गर्नु पर्यो भने जहाँनिर चाहिँ तिम्रो इन्सर्सन गर्न पर्ने छ फर्स्टमै। अब सुन म लेख्छु यहाँ, मैले भन्नुभन्दा पनि लेखेर देखाए पछाडि बुझ्छौ मजाले। Okay, let me write. Step 3 भनेको ह्यान्डल केस, दुईवटा केस हुन्छ है। तिमीहरूले अहिलेसम्म एज्युम गरिरह होला बिचमा हुनसक्छ भन्ने एज्युम गरेर होला, तर बिचमा यस बिचमा पनि हुनसक्छ, तर फर्स्टमा भयो भने डिफ्रेन्ट लजिक लाग्छ, बिचमा भयो भने डिफ्रेन्ट लजिक लाग्छ, फर्स्टमा भयो भने डिफ्रेन्ट लजिक लाग्छ। अब मैले त्यहाँ भिजुअलाइज गराउँछु, चिन्ता नगर। Handle case where list is empty, हाम्रो लिङ्क लिस्ट चाहिँ एम्टी हुन्छ, or insertion is at the beginning. ध्यान दिऊ है, म अब यहाँनिर भिजुअलाइज बनाउन लागिरहेको छु, ध्यान मजाले ध्यान दिऊ, मजाले ध्यान दिऊ। फर्स्टमा हेर मैले के केस चाहिँ बनाएँ भने यो नोड बनिसकेको छ है, नोड बनिसकेको छ, नोड बनिसकेको छ। मैले नोडमा राखेँ तिम्रो 2 भन्दा चाहिँ लेस भयो भने 1 हुन्छ हो, 2 भन्दा लेस भयो भने 1 हुन्छ, 2 भन्दा लेस भयो भने पछाडि चाहिँ 1 हुन्छ, 2 भन्दा लेस भयो भने चाहिँ 1 हुन्छ, 2 भन्दा लेस भन्यो भने 1 हुन्छ। यो 1 के हुन पर्यो, यहाँनिर चाहिँ स्टोर हुन पर्यो हो, 1 स्टोर हुन पर्यो कहाँ, 1 लाग्न पर्यो यसको अगाडि लाग्न पर्यो, मिनिङ यसको पोइन्टरले कहाँ पोइन्ट गर्न पर्यो, 2लाई पोइन्ट गर्न पर्यो, हो कि होइन? 2लाई पोइन्ट गर्न पर्यो। यसो नो, यसो नो, यसो नो, यसो नो, क्विकली भन।
यस दाइ।
ओके, 2लाई पोइन्ट गर्न पर्यो। अनि यो स्टार्ट पोइन्टरले के गर्न पर्यो फेरि, स्टार्ट पोइन्टरले अब चाहिँ कसलाई पोइन्ट गर्न पर्यो फेरि, 4लाई पोइन्ट गर्न पर्यो। सानो हो भने त यो अगाडि आउँछ नि त। र बुझ्यौ, र बुझ्यौ कि बुझेन भन त।
यस दाइ।
ल हेर के भयो, के भइरहेछ फेरि सेन्स बनाऊ है। स्टार्ट यदि तिम्रो मान यदि if in case 1 आयो, 1 is less than 2, हामीले एसेन्डिङ अर्डरमा काम गरिरहेको छौँ, 1 is less than 2, यदि 1 चाहिँ लेस देन 2 हो, फर्स्ट नोड भनेकै यो नै तिम्रो जुन नयाँ नोड बनायो त्यो भनेको फर्स्ट नोड हुन्छ भने अब फर्स्टमा के गर्न पर्यो तिमीले, स्टार्ट पोइन्टरको भ्याल्यु जुन तिमीले लिस्टको जुन पोइन्टर छ यसले कसलाई पोइन्ट बनाउन पर्यो, यसले पोइन्ट बनाउन पर्यो स्टार्ट पोइन्टरलाई। स्टार्ट पोइन्टरलाई भन्नुको मिनिङ यसले गयो कहाँ पोइन्ट गर्यो, यसले गर्यो यसको पोइन्टरले गएर पोइन्ट गर्यो 5लाई। अब स्टार्ट पोइन्टरलाई के गर्न पर्यो, स्टार्ट पोइन्टर त अब कहाँदेखि स्टार्ट भयो, योबाट स्टार्ट भयो भने यसलाई चाहिँ फेरि यहाँ ल्याइदिन पर्यो, भ्याल्युजहरू चेन्ज गर्न पर्यो। बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन भन।
यस दाइ।
ल अरूले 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 चेन्ज बनिरहेको कि नै? ल अब कोड लेखेको हेर, अब तिमीलाई योभन्दा सिम्पलेस्ट वेबाट मैले बुझाउन सक्ने सधैँ छैन, भिजुअलाइजेसनै गर्न सकेन भने पछाडि त फेरि रिपिट गराउन आँटेको छ। ल वेयर लिस्ट is empty, अब एम्टी भएको भए के हुन्थ्यो हेर, यो माथिको एक्जिस्ट गर्दै गरेन, कम्प्लिटली नै एम्टी ए गरेको रहेनछ। ल अब बिगिनिङमा हेर त, अब बिगिनिङमा तिमीले राख्न पर्यो भने स्टार्ट पोइन्टर के हुन्छ, स्टार्ट पोइन्टरले कतै न कतै एक ठाउँ चाहिँ पोइन्ट गरिरहेको हुन्छ। यदि एम्टी छैन भने स्टार्ट पोइन्टरले हेर त, यदि एम्टी हो भने स्टार्ट पोइन्टरले कहाँ पोइन्ट गरिदिन्छ, नेगेटिभ वानमा पोइन्ट गरिदिन्छ। भन्ने पनि सेम काम त गर्न पर्ने हो। नेगेटिभ वानमा भए पनि के गर्न पर्यो, हाम्रो जुन यो छ यसले चाहिँ कता पोइन्ट गर्न पर्यो, यसले पोइन्ट गर्न पर्यो हाम्रो यसलाई नेगेटिभ वानलाई पोइन्ट गर्न पर्यो, यो पोइन्टरले नेगेटिभ वानलाई पोइन्ट गर्न पर्यो, स्टार्ट पोइन्टरले पोइन्ट गरेर यसको पोइन्टरले जुन फ्री पोइन्टरवाला थियो नि, फ्री पोइन्टरवालाकोले यहाँ त यो एफपी होला, यो फ्री पोइन्टरवालाकोले के गर्न पर्यो? यसलाई पोइन्ट गर्न पर्यो। फ्री पोइन्टरवालाकोले नेगेटिभ वानलाई पोइन्ट गर्न पर्यो, स्टार्ट पोइन्टरलाई I mean. अनि अब यो स्टार्ट पोइन्टरले के गर्न पर्यो? स्टार्ट पोइन्टरले फेरि फ्री पोइन्टरलाई पोइन्ट गर्न पर्यो। यो कुरा बुझ्यौ कि बुझेनौ? यो कुरा बुझ्यौ कि बुझेनौ? चाँडो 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 चाँडो। यो कुरा बुझ्यौ कि बुझेनौ?
बुझ्यो।
ल, हाम्रो केसमा फेरि अहिले फ्री पोइन्टर भनेको के हो? हाम्रो न्यू नोड इन्डेक्स चाहिँ हो। यो कुरा चाहिँ नबिर्सनु है। फेरि न्यू नोड इन्डेक्स चाहिँ हाम्रो फ्री पोइन्टर, फ्री पोइन्टर त यतापट्टि सिफ्ट भइहाल्यो। अहिले हाम्रो यो जुन पोइन्टर हो, यो भनेको हाम्रो न्यू नोड इन्डेक्समा छ। Free pointer is in your new node index. यो कुरा चाहिँ बिर्सन भएन भने यदि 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 हेर त यस्तो केस भयो भने, यो भनेको केस हाम्रो जति बेला के हुन्छ, एमटी भएको बेलामा, एमटी भएको र फर्स्टमा बिगिनिङमा हो भन्ने कुरा कसरी थाहा हुन्छ? If तिम्रो start pointer equals -1 हो भने एमटी हो। If start pointer equals -1, my bad, -1 हो भने एमटी हो, or start pointer -1 हो भने एमटी हो। अनि हाम्रो फर्स्टमा आउँछ भन्ने कुरा कसरी थाहा हुन्छ? इफ अनि त्यस पछाडि हाम्रो लिस्टमा भएको जुन स्टार्ट पोइन्टरवाला भ्याल्यु थियो, स्टार्ट पोइन्टरवाला भ्याल्यु थियो, स्टार्ट पोइन्टरमा भएको जुन भ्याल्यु थियो, भ्याल्यु हामीले फाइन्ड गर्छौँ युजिङ डट डट अनि त्यस पछाडि डिएटिए डाटा लेखेर dot data is greater than हाम्रो न्यू डाटा, न्यू डाटाभन्दा ग्रेटर थियो। यो मध्ये जुनसुकै कन्डिसन पनि मिट भयो भने पछाडि टिएचइएन then, यदि यो मध्ये कुनै पनि पोइन्टर मिट भइहालेछ भने फर्स्टमा के गर्न पर्ने रे? यो जुन न्यू इन्डेक्समा भएको जुन नोड छ यसको पोइन्टरले पोइन्ट गर्न पर्यो स्टार्ट पोइन्टरलाई। Let's do it. यसमा भएको जुन पोइन्टर थियो, भन्नुको मिनिङ यो भयो, न्यू इन्डेक्समा भएको जुन पोइन्टर थियो, न्यू इन्डेक्समा भएको जुन पोइन्टर थियो त्यो पोइन्टरले पोइन्ट गर्न पर्यो कसको भ्याल्यु? त्यो पोइन्टरले पोइन्ट गर्न पर्यो स्टार्ट पोइन्टरतिर, स्टार्ट पोइन्टरतिर पोइन्ट गर्न पर्यो। अनि स्टार्ट पोइन्टरले चाहिँ कता पोइन्ट गर्न पर्यो? स्टार्ट पोइन्टरले फेरि पोइन्ट गर्न पर्यो तिम्रो। अब यहाँनिर हेर, भिजुअलाइज गर है, भिजुअलाइज गरेन भने त जिन्दै रट्न सक्दैनौ। स्टार्ट पोइन्टरले कहाँ कता पोइन्ट गर्न पर्यो फेरि? स्टार्ट पोइन्टरले फ्री पोइन्टर यहाँ छ, यो फ्री पोइन्टरको ठाउँमा अहिले के बसिरहेको छ? न्यू इन्डेक्स बसिरहेको छ, न्यू इन्डेक्स बसिरहेको छ भने अब स्टार्ट पोइन्टरले हाम्रो स्टार्ट पोइन्टरको नयाँ भ्याल्यु चाहिँ के हुन पर्यो? न्यू इन्डेक्स चाहिँ हुन पर्यो। कुरा clear or not?
Yes, दाइ।
स्टार्ट पोइन्टरको ठाउँमा न्यू इन्डेक्स राखिदिन पर्यो। यो भयो तिम्रो केस 3।
न्यू नोड इन्डेक्स होला है।
न्यू नोड है, मैले हाफ लेखेको छु न्यू नोड फेरि
यसमा त फेरि डिक्लेयर गर्नुपर्छ।
यो डिक्लेयर त गर्नै पर्यो तिमीहरूले। ल, न्यू नोड इन्डेक्स। अब आऊ स्टेप 4मा, यो भयो तिम्रो फर्स्टमा छ भने पछाडि यो गर्ने। अब सबैभन्दा तिमीहरूको दिमाग लगाउनु पर्ने कुरा भनेको यो हो कि फर्स्टमा छ भने पछाडि त इजी थियो, स्टार्ट पोइन्टरले न्यू नोड के अरे न्यू यसको यो न्यू नोड इन्डेक्सको पोइन्टरले स्टार्ट पोइन्टर, स्टार्ट पोइन्टरले चाहिँ न्यू नोड इन्डेक्समा गरिदियो भने पछाडि पुगिहाल्थ्यो। अब स्टेप 4मा हेर, स्टेप 4मा चाहिँ के हुन्छ भने हामीले स्टेप 4 भनेको के हो? Find the correct position to insert. अब यसको लागि कम्प्लिट भिजुअलाइजेसन चाहिन्छ सबैजनाले। एकछिन हामीले केही पनि दायाँ बायाँ कुरा गर्दैनौँ है, मलाई पनि फुल फोकस चाहिन्छ, मैले पनि फुल्ली फोकस गर्नुपर्छ, नत्र म मिस्टेक गर्न सक्छु। तिमीहरूले पनि फुल्ली फोकस गर। अहिलेलाई हामीले केही पनि दायाँ बायाँको कुरा गर्दैनौँ, तिमीहरूले मलाई क्वेसन पनि सोध्दैनौ है बिचमा, मैले जे भन्छु त्यति कुरालाई चाहिँ एब्जर्ब गर्दै जान्छौ, अनि प्रब्लम आएछ भने पछाडि बिचमा म फेरि तिमीहरूलाई टाइम दिन्छु, तर अहिले चाहिँ मलाई चाहिँ पढाउनु देऊ। ल अब सुन, मैले अहिले इक्जाम्पल लिन्छु, हेर यो त हाम्रो 1 थियो, लेस देन 1 थियो, प्रब्लम थिएन। इक्जाम्पल लिन्छु म तिम्रो, I am taking your example value as 14। 14 लिन्छु भने मेरो कहाँ आउन पर्यो हेर त, मेरो 14 कहाँ आउन पर्यो? आफ्टर मैले यो नोड बनाइसके पछाडि। अब सबै यो एरोजहरूलाई चाहिँ मैले इरेज गर्नुपर्छ। Let's erase all these arrows. अब सबको फोकस यहाँ चाहियो है मलाई, न्यू नोड इन्डेक्स, यहाँनिर new node index, new node index, new node index। ल न्यू नोड इन्डेक्समा यो छ। अब यहाँनिर आइसक्यो हाम्रो कति, 14 आइसक्यो, 14 आइसक्यो। यहाँनिर -1 राख्नै पर्छ, यो नोड त जहाँ भए पनि नोड त हामीले क्रिएट गरिसक्यौँ। ल अब यसपछि हेर 14। अब मैले के गर्न पर्यो, कम्पेरिजन गर्न पर्यो। यदि फर्स्टमा होइन भने पछाडि त मैले कम्पेरिजन गर्न पर्यो। कम्पेरिजन गरेर मैले मेरो एउटा करेक्ट लोकेसन चाहिँ आइडेन्टिफाई गर्न पर्यो, जहाँनिर चाहिँ मैले मेरो भ्याल्युजहरूलाई चाहिँ राख्न सकौँ।
है, जहाँनिर चाहिँ मैले मेरो भ्याल्युजहरूलाई चाहिँ राख्न सकौँ। ल, स्टार्ट कहाँबाट गर्नुपर्छ? स्टार्ट पोइन्टरबाट स्टार्ट गर्नुपर्छ। र यो पोइन्टरलाई हेर, यो स्टार्ट पोइन्टर यहाँनिर पोइन्ट गरेर आएको छ। स्टार्ट पोइन्टरले यहाँ यो 5लाई पोइन्ट गरेर आएको छ, यो 5लाई पोइन्ट गरेर आएको छ स्टार्ट पोइन्टरले। मैले के गर्न पर्ने छ, स्टार्ट पोइन्टरको भ्यालुलाई, यो जुन पोइन्टर छ यो पोइन्टरको भ्यालुलाई चाहिँ मैले कम्पेरिजन गर्दै जाँदाखेरि यो पोइन्टरको भ्यालुलाई फेरि यो पोइन्टरको भ्यालुलाई मैले बढाउँदै बढाउँदै फेरि योमा पुगाउनु पर्ने छ। यो 9बाट फेरि यो 9लाई पोइन्ट गराइसके पछाडि यो फेरि 6लाई पोइन्ट गराउनु पर्ने छ, अनि लास्टमा -1लाई पोइन्ट गराउनु पर्ने छ। अनि मैले स्टार्ट पोइन्टरको भ्यालुलाई चाहिँ चेन्ज गर्न पर्ने छ। एन्ड स्टार्ट पोइन्टरको खास मिनिङ के हो? स्टार्ट पोइन्टरले जहिले पनि स्टार्ट अफ the लिस्टलाई चाहिँ सो गर्न पर्छ भन्ने मैले यो काम त गर्न त यही पर्ने हो, तर मैले स्टार्ट पोइन्टरको भ्यालुलाई पर्मानेन्टली चेन्ज गर्दैन कि। यसको सट्टा म के गर्छु भने स्टार्ट गर्न पर्ने स्टार्ट पोइन्टरबाट हो। I will make another variable, जुन भेरिएबलको नाम हुनेवाला छ करेन्ट पोइन्टर राख्छु म। अनि यो करेन्ट पोइन्टरमा चाहिँ मैले के गर्छु, I will be storing अहिले करेन्टली कुन चाहिँ मेरो इन्डेक्स पोजिसनमा अथवा कुन चाहिँ नोडमा चाहिँ मेरो पोइन्टर हुन्छ त्यो चाहिँ राख्छु। अहिले करेन्टली फर्स्ट टाइममा कुनमा हुन्छ? स्टार्ट पोइन्टरमा हुन्छ, स्टार्ट पोइन्टरमा हुन्छ। फर्स्ट टाइम स्टार्ट गर्दाखेरि स्टार्ट पोइन्टरमा हुन्छ। अब I can easily change, मैले अब करेन्ट पोइन्टरको भ्यालुलाई चेन्ज गरिराखेँ भने पनि मलाई केही पनि प्रब्लम आउँदैन, because मेरो स्टार्ट पोइन्टर त्यही हुन्छ। करेन्ट पोइन्टरलाई मैले चाहे अनुसारको नोडमा चाहिँ सिफ्ट हान्न पाउँछु। एउटा यो भयो, एउटा नयाँ भेरिएबल युज गऱ्यौँ करेन्ट पोइन्टर। ल अब हेरौँ है, फर्स्टमा त मैले के गर्ने हो, मैले लुप लगाउन पर्ने छ। लुप यति बेलासम्म मैले लगाउन पर्यो कि जति बेलासम्म मैले करेक्ट लोकेसन चाहिँ फाइन्ड आउट गर्दैन, करेन्ट लोकेसन फाइन्ड आउट गर्दैन अर मेरो करेन्ट पोइन्टरको भ्याल्यु चाहिँ -1 हुँदैन। सुन है, मेरो करेन्ट पोइन्टरको भ्याल्यु जुन छ नि, मैले करेन्ट पोइन्टरको भ्याल्युलाई चेन्ज गरिराख्ने हो, मैले करेन्ट पोइन्टरको भ्याल्युलाई चेन्ज गरिराख्ने, मैले चाहिँ करेन्ट पोइन्टर छोडिदियो, जे भए पनि मैले पोइन्टरको भ्याल्युलाई चाहिँ चेन्ज गरिरहने, मैले पोइन्टरको भ्याल्युलाई चेन्ज गरिरहने हो। अनि पोइन्टरको भ्याल्युलाई मैले चेन्ज गर्ने बेलामा चाहिँ मैले के गर्छु, पोइन्टरको भ्याल्युलाई चेन्ज गर्ने बेलामा चाहिँ म मेरो पोइन्टरको भ्याल्यु -1 आउन भएन। ल अब मैले यहाँ दुईवटा काम गर्दैछु है, दुईवटा काम गर्दैछु। एउटा त करेन्ट पोइन्टर भयो, मैले अर्को एउटा नेक्स्ट पोइन्टर बनाउँछु, यस पछाडिको अर्को पोइन्टर पनि बनाउँछु म। करेन्ट भनेको अहिले म भइरहेको करेन्ट पोइन्टर बोथले रिप्रेजेन्ट गर्छन् index of a node. अब कुन चाहिँ नोडको इन्डेक्स रिप्रेजेन्ट गर्छन् भन्ने कुरा हो, index of a node. Current pointer हेर, अब मैले एउटा नयाँ पोइन्टर बनाउँछु, नयाँ नेक्स्ट पोइन्टर, नयाँ पोइन्टर बनाउँछु म, नेक्स्ट पोइन्टर बनाउँछु। नेक्स्ट पोइन्टरले एज the name suggest म जुन चाहिँ पोइन्टरमा छु त्यो पोइन्टरदेखि एक अगाडिको इन्डेक्स चाहिँ दिन्छ। अनि त्यो मैले एक अगाडिको इन्डेक्स चाहिँ कसरी निकाल्छु, जुन चाहिँ म इन्डेक्समा छु त्यो इन्डेक्समा भएको नोडले जुन अर्को इन्डेक्स केसमा स्टोर गरेको छ त पोइन्टरमा, डट पोइन्टरमा स्टोर गरेको छ भने डट पोइन्टर। ल अब यहाँनिर हेर्न सक्छौ म मेरो करेन्ट पोइन्टरमा मेरो अहिले I have 5, current पोइन्टरमा मेरो 5 छ भ्याल्यु, करेन्ट पोइन्टरमा मेरो 5 छ भ्याल्यु, मेरो भ्याल्यु करेन्ट पोइन्टरमा 5 छ, अनि मेरो नेक्स्ट पोइन्टरमा I have 9। मतलब यो नोडको इन्डेक्स छ, यो नोडको इन्डेक्स छ भने म अहिले सर्च गरिराखेको ठाउँदेखिको अगाडिको नोडको पनि इन्डेक्स छ मसँग, करेन्टली अहिले म जुन नोडमा छु त्यो नोडको पनि इन्डेक्स छ भने मैले त्यो दुवै नोड्सहरूलाई सँगै युज गर्न पाउँछु। यदि चाहेछु भने मजाले गर्न पाउँछु। डट डाटा गरेर त्योबाट डाटा पनि निकाल्न सक्छु, डट पोइन्टर गरेर त्यो नोडले अर्को कुन चाहिँ इन्डेक्समा पोइन्ट गरिरहेछ भनेर पनि मैले मजाले निकाल्न पाउँछु फ्रम मैले यो दुईवटा लोकेसन्सहरूबाट। एन्ड फन फ्याक्ट के हो भने तिम्रो जुन फर्स्ट जुन स्टार्ट पोइन्टर हो त्यो स्टार्ट पोइन्टरलाई त तिमीले युज गर्नै पर्दैन। वाइ? किनकि हामीले फर्स्टमा हुन्छ कि हुँदैन भनेर हामीले हेर्नै पर्दैन। किन फर्स्टमा हुन्थ्यो भने हाम्रो माथिको कोड एक्जिक्युट भइहाल्थ्यो। फर्स्टको लागि त हामीले स्टेप थ्रीमा गरिहाल्यौँ। स्टेप थ्रीमा हामीले यदि फर्स्टमा हुन्थ्यो भने पछाडि त हामीले फर्स्टलाई कम्पेरिजन गर्न पर्थ्यो भने हामीले यो केस लेख्दै लेख्दैन थियौँ। तर हामीले एउटा फर्स्टमा हुन्छ कि नै भनेर यो केस लेखिसक्यौँ भने जहिले पनि कम्पेरिजन गर्दाखेरि के गर्न पर्ने रहेछ त, नेक्स्ट नोडबाट स्टार्ट गर्न पर्ने रहेछ। मैले लुप लगाउन पर्यो कति बेलासम्म, जति बेलासम्म चाहिँ मैले मेरो करेक्ट लोकेसन फाइन्ड आउट गर्दैन अर मेरो करेक्ट लोकेसन फाइन्ड आउट गर्दैन अर भन्दा पनि एन्ड एन्ड भएन फेरि अरू भयो भने त चलिरहन्छ। जति बेलासम्म मैले करेक्ट लोकेसन फाइन्ड आउट गर्दैन एन्ड मेरो करेन्ट लोकेसनको मेरो सरी नेक्स्ट लोकेसन नेक्स्ट पोइन्टरको भ्याल्यु मेरो नेक्स्ट मैले करेक्ट लोकेसन फाइन्ड आउट नगर्दा र मेरो नेक्स्ट पोइन्टरको भ्याल्यु -1 नहुँदासम्म मैले मेरो लुप चलाएको चलाइ गर्छु। अब हेर कसरी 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 मैले धेरै कुरा भने, तर यहाँ म अब कोड लेख्छु। हेर फर्स्टमा त यो दुईवटा काम त गर्न परिहाल्यो यहाँनिर, हुन त म यहीँ साइडमा गर्छु। फर्स्टमा करेन्ट पोइन्टरमा के गर्न पर्यो, स्टार्ट पोइन्टरबाट सुरु गर्ने हो। अनि हामीले फर्स्ट इन्डेक्सलाई कम्पेयर गर्नै पर्दैन, किन यसको लागि छुट्टै केस बनाइदिइसकेको छौँ। अब नेक्स्ट पोइन्टर भनेको चाहिँ लिस्टमा जाने, लिस्टमा भएको लिस्टमा करेन्ट पोइन्टर राख्ने, लिस्टमा करेन्ट पोइन्टर राख्ने, करेन्ट पोइन्टर राखेर डट पोइन्टर गरिदिने, डट पोइन्टर राखेर गरिदिने। ल अब यसपछि हेरौँ। अब यसपछि मैले लुप लगाउन पर्ने छ करेक्ट लोकेसन आइडेन्टिफाई गर्नको लागि वाइल। अब म नयाँ, अब के गर्नु पर्यो, म नेक्स्ट लोकेसनमा मुभ गरिरहन पर्यो। म कहाँ पुग्न पर्ने छ, 14 भने पछाडि म यो र यो दुईवटाको बिचमा हुन पर्यो। मसँग यो 9 वाला इन्डेक्स पनि हुन पर्यो, 6 वाला इन्डेक्स पनि हुन पर्यो। अनि बल्ल चाहिँ मैले अब काम गर्न पाउँछु। मलाई 9 वाला इन्डेक्स भयो भने यो नोड युज गर्न पाइन्छ, 6 वाला इन्डेक्स भयो भने यो नोड युज गर्न पाइन्छ। अब यहाँसम्म चाहिँ पुग्नलाई के गर्ने, कति बेलासम्म लुप लगाउने, while next pointer equals -1 and next pointer भनेको -1 हुन्छ and list, त्यस पछाडि next pointer list next pointer dot data, हाम्रो जुन डाटा छ त्यो डाटा के हुन पर्यो, लेस देन हुन पर्यो। त्यो बेला मात्रै सर्च गर्ने हो। फेरि हाम्रो न्यू डाटा भन्दा लेस देन हुन पर्यो, न्यू डाटा भन्दा लेस देन भयो भने पो सर्च गर्ने, फेरि मोर देन भयो भनेपछि त त्यहीँनिरै रोकिहाल्छ हाम्रो फेरि। ल यो न्यू डाटा लेस देन हुन पर्यो। त्यति बेलामा चाहिँ हामीले के गर्ने, त्यति बेलामा चाहिँ हामीले फर्स्टमा चाहिँ हेर्नु पर्यो। फर्स्टमा चाहिँ हामीले के गरिहालौँ, करेन्ट पोइन्टरलाई चाहिँ सेट गरिहालौँ। करेन्ट पोइन्टरमा चाहिँ हामीले के राख्यौँ, के राख्छौँ भने करेन्ट पोइन्टरमा चाहिँ हाम्रो नेक्स्ट पोइन्टर राख्न पर्यो, किनकि अब करेन्ट पोइन्टरको भ्यालु चेन्ज गर्न पर्यो नि त। अब यो भ्यालुलाई हेर, मैले यो भ्यालुलाई कहाँ सिफ्ट गरेँ, यो भ्यालुलाई, यो 9 वाला भ्यालुलाई चाहिँ यहाँ राखेँ। अब 10 वाला भ्यालुलाई फेरि सरी यो 9 वाला भ्यालुलाई करेन्ट पोइन्टरमा राखेँ, किनकि म अहिले यो लोकेसनमा छु। अनि अब यसको यो 6 वाला भ्यालुलाई के गर्छु मैले नेक्स्ट पोइन्टरमा राख्छु। कसरी राख्छु, इजी पिजी, यहाँनिर जे काम गरेको थियो एक्ज्याक्ट सेम त्यही काम गर्नु पर्यो। नेक्स्ट भ्यालुको लागि त यही हो। ल नेक्स्ट भ्यालुको लागि मैले के गरेँ, नयाँ भ्यालु पनि आइसक्यो है मलाई। ल अब यहाँदेखि चाहिँ मैले एन्ड वाइल गरिदिन्छु। अब हेर मैले एकपल्ट सर कोड रन गर्छु। मेरो कति थियो, 14 थियो। अब कम्पेरिजन हुन्छ, फर्स्टमा यो 2बाट कम्पेरिजन हुँदैन, योसँग कम्पेरिजन हुन्छ, 9 वालाको डाटासँग कम्पेरिजन हुन्छ। 9 वालाको मैले डाटासँग कम्पेरिजन गरेँ भने मेरो 9 वालाको जुन डाटा छ that is greater than 9 वालाको डाटा के छ, 9 वालाको डाटा चाहिँ मेरो लेस देन छ। 9 वालाको डाटा के छ, 9 वालाको डाटा चाहिँ मेरो लेस देन छ। 9 वालाको data is less than 14 अनि यहाँ पनि होइन, योभन्दा अगाडि जान पर्ने रहेछ। अनि त्यति बेलामा के भयो, मेरो अब करेन्ट पोइन्टरमा के के आयो हेर है। करेन्ट पोइन्टरमा I have 9, अनि त्यस पछाडि नेक्स्ट पोइन्टरमा मेरो आइसक्यो, नेक्स्ट पोइन्टरमा 6 आइसक्यो। ल नेक्स्ट पोइन्टरमा चाहिँ मेरो 6 आइसक्यो, 9 र 6 आयो। अब 9 र 6 आइसके पछाडि अब मलाई भन, 9 र 6 आइसक्यो, अब फेरि मैले के गर्न पर्यो, फेरि माथि जान पर्यो। अब मेरो जुन नेक्स्ट पोइन्टर छ, नेक्स्ट पोइन्टरमा मेरो कति छ, 6 छ। अब 6को भ्यालु, 6को डाटासँग कम्पेरिजन गर्दा 14 is greater than, हाम्रो 14 is greater than 6 20 होइन भन्ने। त्यस पछाडि के भयो, यो यहाँनिर कन्डिसन के भयो त, फल्स भयो। कन्डिसन फल्स हुन बित्तिकै बाहिर आइसक्यो भने मसँग अब कुन कुन लोकेसन्सहरू छ त, मसँग 9 पनि छ, 6 पनि छ। अब काम गर्न पर्यो, यो 9 र 6लाई चाहिँ युज गर्यो। ल 9 र 6लाई चाहिँ अब कसरी युज गर्ने, यसलाई चाहिँ यहाँ स्टोर गर्नको लागि अब 9 र 6लाई चाहिँ कसरी युज गर्ने हेर। 9 र 6लाई चाहिँ यसरी युज गर्न पर्यो कि अब लास्ट स्टेप हो, प्रपरली चाहिँ इन्सर्ट गर्न जान्न पर्यो। अब प्रपरली इन्सर्ट कसरी हुन्छ हेरौँ है। मैले यस्तो गर्दा हुन्छ, यसको नोड हेर, मैले यसको नोडले चाहिँ यसको नोडले चाहिँ लगेर मैले यो करेन्ट यो 9मा पोइन्ट गराइदियो भने भयो। यसको नोडमा लगेर, यसको नोड लगेर मैले यसलाई 9मा पोइन्ट बनाइदिने, अनि यसले चाहिँ रेडवालाले भनौँ, यो सब कुरा इरेज गरौँ। हेर है, मसँग 9 छ नि त, नेक्स्ट पोइन्टरमा मसँग 9 छ, नेक्स्ट पोइन्टरमा 9 छ भने मैले यो यसको पोइन्टरले लगेर 9लाई पोइन्ट बनाइदिने, अनि यो जुन यसको पोइन्टर छ नि करेन्ट पोइन्टर, यो करेन्ट पोइन्टरले चाहिँ आएर मैले न्यू नोडमा बनाएँ भनेपछि करेक्ट ठाउँमा यो प्लेस भयो कि भएन? करेक्ट ठाउँमा प्लेस भयो कि भएन? चाँडो भन, चाँडो भन, चाँडो भन।
यस दाइ।
ल त्यही गरिदिन्छु। अब मैले लास्ट स्टेप लेख्छु, इन्सर्टिङ। अब step, this is your step 5, insert the node. नोडलाई चाहिँ इन्सर्ट गरिदियो रे। फर्स्टमा के गर्ने? फर्स्टमा यसले चाहिँ यो नयाँ नोड जुन न्यू नोड इन्डेक्समा भएको जुन रेकर्ड छ त्यसको पोइन्टरले चाहिँ मैले कसलाई पोइन्ट बनाउन पर्यो? मेरो यसलाई रहेछ, my bad, मैले त्यहाँ अगाडि पो राखेको छु ट्याक्क उल्टो। यसले चाहिँ मैले यो 6लाई पोइन्ट बनाउन पर्यो, अनि त्यस पछाडि यो 6 वालाको पोइन्टरले चाहिँ यो जुन यो करेन्ट छ करेन्टले चाहिँ फेरि न्यू नोडतिर पोइन्ट गर्न पर्यो। मैले यसलाई नेक्स्ट, मैले यसको करेन्ट नेक्स्ट इन्डेक्सवालातिर चाहिँ पोइन्ट बनाउन पर्यो। ल इन्सर्ट the node, नोडलाई चाहिँ इन्सर्ट गर। कसरी इन्सर्ट गर्ने? Let's do it. List, अनि यो न्यू नोडमा भएको भनेको हाम्रो नयाँ भइहाल्यो, new node index. New node इन्डेक्सको पोइन्टरले point गर्न पर्यो टुवार्ड्स केसकोतिर? It must point towards next pointer. Next पोइन्टरतिर चाहिँ पोइन्ट गर्न पर्यो। अनि त्यस पछाडि अर्को भनेको लिस्ट। अब करेन्ट पोइन्टर जुन छ, करेन्ट पोइन्टर जुन करेन्ट पोइन्टर छ, यो करेन्ट पोइन्टरमा भएको जुन पछाडिको योभन्दा पछाडिको डाटा छ त्यसको पोइन्टरले कहाँ पोइन्ट गर्नु पर्यो त? फेरि न्यू नोड इन्डेक्समा, न्यू नोड इन्डेक्स। ल गाइजहरू, this is your code of insertion. तिमीले लिङ्क लिस्टमा चाहिँ के अरे कुनै पनि एउटा भ्याल्युलाई चाहिँ इन्सर्ट गर्न पर्यो भने, नयाँ नोडलाई, भ्याल्यु भन्दा पनि नयाँ नोडलाई इन्सर्ट गर्नु पर्यो भने यसरी चाहिँ इन्सर्ट गर्नुपर्छ। कुरा बुझ्यो कि बुझ्यो? कोड चाहिँ सकिएको छैन है, फेरि कोडमा अझै थपथाप पार्नुपर्ने छ। मेन भनेको यति नै थियो। एभ्री वान, एभ्री वान, एभ्री वान, कुरा क्लियर छैन? मलाई थाहा कुरा क्लियर छैन, तिमीले फेरि रेकर्डिङ हेर्न पर्छ, तर त्यति टाइम तिमीहरूसँग छैन। अब केही नभए पनि तिमीहरूले लगभग लगभग पेपर 5मा पेपर 4मा पनि पढेको कन्सेप्टबाट यताउति गऱ्यो भनेपछि तिमीले चाहिँ केही न केही केही हदसम्म चाहिँ बुझ्यौ होला जस्तो मलाई लाग्छ। यति लामो कोड छ, यति लामो कोड आउँदैन, आयो भने 7 मार्क्सको फिलअप गर्ने आउँछ, मैले भनिदिइरहेकै छु। ओके गाइस,
यस दाइ।
यो भयो। अब फेरि तिमीले त भर्खर यो सकायो, इन्सर्टवाला सकायो, अब सर्च पनि छ, डिलिट पनि छ।
अरे।
तिमीहरूले पेपर 4को राम्रोसँग गरेर बुझेको छौ भने अलिअलि मार्क्स त ल्याइ नै हाल्छौ। अब मैले स्क्र्याचबाटै बनाइदिनु छ। वेट मिनट गाइजहरू, मैले एउटा चाहिँ सँगमा अब एउटा फाइल ह्यान्डलिङवाला भइहाल्यो। 3 situations where an exception handling routine would be required. Job opening a file which may not exist, एक्जिस्टै नगर्ने फाइल चाहिँ तिमीले फाइल खोलिरहेको छौ जो चाहिँ एक्जिस्ट नगर्न सक्छ, त्यस्तो सिचुएसनमा के गर्न पर्यो? एक्सेप्सन ह्यान्डलिङ चाहिँ युज गर्न पर्यो। अर्को सिचुएसन भन, अर्को कुन चाहिँ सिचुएसन होला? सोच सोच सोच, 3 मार्क्सको छ।
दाइ, यो सिचुएसनहरू त त्यो अब एक्सेप्सन्सहरूकै इक्जाम्पल हुनुपर्ने होइन?
हो।
भनेपछि डाइरेक्टली के भन्छ त्यो सिन्ट्याक्स एरर त्यस्तो लेख्न मिल्छ?
नै,
ए,
स्पेसिफिक चाहिँ हुनैपर्छ, सिचुएसन्स भनिरहेको छु त्यही भएर।
अँ, त्यसो भए सेन्टेन्समा बुझाले।
अर्को के हुनसक्छ हेर त, printer out of paper.
उम्,
Printer running out of paper होइन?
अर्को के हुनसक्छ? अर्को कहाँ हुनसक्छ? तिमीले एरे बनाइरहेको छौ।
पढाइ पढाइ जस्तो लागिरहेछ। पढाइ पढाइ जस्तो लागिरहेछ क्या।
पढ्यो होला कतै। यो यसमा पनि अलिअलि थियो तर त्यस्तो धेरै डिटेलमा थिएन। यहाँ पनि त्यति धेरै डिटेल क्वेसन चाहिँ छैन है। फेरि मैले तिमीहरूलाई अब यो भनेको यो चाहिँ इम्पोर्टेन्ट छ, मैले त्यही भएर बनाइरहेको छु, आउन सक्छ। प्रिन्टर आउट अफ पेपर होला। अनि त्यस पछाडि अर्को कुन चाहिँ सिनारियो हुनसक्छ? Array accessed ACCS array accessed more than its upper limit पनि हुनसक्छ नि। यति बेला पनि एक्सेप्सन चाहिँ तिमीले ह्यान्डल गर्न पर्यो। अब तिमीहरूको 20वटा एलिमेन्ट छ र तिमीले लुप लगाइरहेको छौ त्यो एरेलाई एक्सेस गर्दाखेरि 0देखि 30सम्म, त्यसमा पनि त तिम्रो एक्सेप्सन्सहरू आउन सक्छ। एक्सेप्सन्स भनेको तिम्रो एरर्सहरू हो कि इन्टरप्टहरू जसरी बुझ न है, एउटा टाइप अफ एरर नै हो एक्सेप्सन पनि। Describe the benefit of using the exception handling. Program does not crash unexpectedly. हो कि होइन? अनएक्सपेक्टेडली क्र्यास नगरोस् भनेर लगाउने होइन त फाइलमा? Yes or no?
Yes, दाइ।
अर्को के हुन्छ? Readability of the program increases. Exception आइहालेछ भने पनि तिम्रो रिडेबिलिटीमा त केही प्रब्लम ल्याउँदैन नि त, यो पनि एउटा फाइदा भएन। ओके, ल यो 2 मार्क्सको छ। अब म मार्किङ स्किममा पनि यस्तै यस्तै एन्सर लेखेको हुनुपर्ने। डिभिजन बाई 0 रहेछ, रन टाइम एरर रहेछ जुन चाहिँ अब तिम्रो यो भइहाल्यो। फाइल डज not exist वाला पनि होला यता कतै, फाइल डज not exist वाला पनि यहाँनिर रहेछ, इन्भ्यालिड इनपुट रहेछ। अनि अर्को स्ट्याक एरेवाला भनेको छ कि नै कतै, इन्भ्यालिड एरे इन्डेक्सवाला पनि भनेको रहेछ भने यो चाहिँ तिमीहरूले एकपल्ट स्क्रिनसट लिइहाल, नोट फेरि बिहानसम्म अपडेट नहुन पनि सक्छ, तर म गरिदिन्छु, इक्जाम्पल लिइहाल। अब यहाँ छ program does not will not crash unexpectedly, एउटा यो भइहाल्यो। अनि इम्प्रुभ रिडेबिलिटी यहाँ छ, exception conditions are identified, appropriate error message यो पनि छँदैछ। Result does not cause any further errors or problems यो पनि छ। ल एउटा यो पनि थियो। ल मैले यो चाहिँ ध्यान दिएको थिएन होला, मैले चाहिँ तिमीहरूलाई यो भनाउनु भनिदिनु पर्ने थियो, भनिदिइसकेँ। हुन्छ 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 गाइजहरू, Any problem? Any problem?
No problem, दाइ।
नो दाइ।
अनि यो छ एउटा, यो चाहिँ तिमीले देखे पनि नदेखे जस्तो गर। यतापट्टिकोलाई चाहिँ यो वालालाई चाहिँ what is meant by recursive algorithm हेर त, 3 मार्क्सको रिकर्सिभ एल्गोरिदम के लेख्थ्यो होला तिमीले लेख्न परेको भए?
A function that calls itself.
त्यही function that calls itself.
okay, 1 marks त आउँथ्यो होला।
आउँथ्यो आउँथ्यो।
Function that calls itself. मलाई पनि मार्किङ स्किम एन्सर थाहा छैन है, हेरौँ है मैले चाहिँ कति ल्याउन सक्दो रहेछु। मैले पनि अब यो त फङ्सन that calls itself, अनि मैले चाहिँ अरू के लेख्थेँ भने पछाडि वाइन्डिङ र अनवाइन्डिङको कन्सेप्ट तिमीहरूले पढ्यौ कि पढेनौ कोसी सरसँग?
अँ, त्यो पनि राख्नुहुन्छ।
अनि त्यस पछाडि
जेनरल केस। अझ what is मेन्ट बाई भनेपछि त जेनरल केस र बेस केसको कुरा गर्दा राम्रो होला।
मैले त बिर्सेँ।
त्यही त
छे, मलाई त केही याद छैन त।
मैले चाहिँ यस्तो लेख्थेँ, बहिनीले ठ्याक्क भनी पनि हाल्यो, मेरो दिमागमा नै थियो।
General case.
General cases are stored in the stack, अनि त्यस पछाडि all general cases unwinds from the stack once base case is met.
योबाट तिमीले आफै पनि आइडेन्टिफाई गर्न सक्थ्यौ कि हेर, दिमाग इक्जाममा दिमाग लगाउन सक्थ्यौ। 3 मार्क्सको क्वेसन छ, तिमीलाई थाहा पाएको डेफिनेसन यति हो, 2 मार्क्स अब कसरी ल्याउने? जनरल केसको कुरा गर्न पर्यो कि त? जनरल केसको कुरा गरेपछि ओके, जनरल केस छ भने चाहिँ अर्को कुन होला? ओ बेस केस होला। अनि जनरल केस र बेस केस मात्रै देख्यो भने तिमीहरूलाई 2 अरू मार्क्स दिन सक्छ। यहाँ अब बेस केस स्टपिङ हेर, बेस केसको 1 मार्क्स रहेछ। Work towards the base case, general case changes, general case changes states, calls itself, defined in terms of itself. भनेपछि हाम्रो लगभग 3 मा 3 मार्क्स चाहिँ आउँदो रहेछ। बेस केस मिट हुन बित्तिकै के गर्छ त? अनवाइन्ड गर्छ कि स्ट्याकमा चाहिँ स्टोर भएको हुन्छ है। अनि यतापट्टिको यो वाला क्वेसन हामीले भोलि दिमाग चाहिँ खियाउँछौँ, अहिले चाहिँ खियाउँदैनौँ। इम्पोर्टेन्ट चाहिँ छ है, रिकर्सनको क्वेसन्सहरू चाहिँ पास्ट पेपर्समा आएको छ 9618मा पनि। हामीले
भोलि कति बजी हुन्छ त क्लास?
भोलि हाम्रो 7 बजेदेखि गर्दा ठिक होला कि नहोला?
7 बजीदेखि? 8 बजीदेखि गरौँ न।
7 बजीदेखि गरौँ हो, बाइनरी ट्री पढ्नु छ।
निन्द्रै पुग्दैन होला छ्या।
7 बजीदेखि गर्नै पर्छ भाइ यार, हाम्रो बाध्यता छ के गर्नु।
ल ल दाइ।
अनि अर्को पनि हेर, यहाँनिर पनि यसलाई पनि मैले अहिले गर्दैन, यो पनि तिम्रो त्यसकै हो। ल यो बाइनरी ट्रीको गरौँ न त। अब बाइनरी ट्रीको रुख है। अर्को मैले यहाँ रिकर्सनको क्वेसन राखेको थिएँ, features of recursion. Features of recursion भन्न दुईवटा feature of recursion.
Base case general case हुन्छ, it calls it self, त्यही त हो त दाइ।
त्यही त हो नि, base case and general case, base case and general case, calls itself. सकिहाल्यो 2 मार्क्स। जे डेफिनेसन हो त्यो, यो बाहेक अरू छैन कि क्वेसन। अनि यति लास्ट हो, यसको डिफ्रेन्ट क्वेसन भनेको यति हो। कसरी कम्पाइलरले चाहिँ तिम्रो के गर्छ भनेर आएको छ हेर त, इम्प्लिमेन्ट गर्छ रिकर्सनलाई। रिकर्सनलाई कसरी इम्प्लिमेन्ट गर्छ भन्ने कुरा हो। त्यो ए को एन्सर त्यहाँ छँदैछ। अब हेर, all recursive RECURSIVE, all recursive calls are stored in a stack. र स्ट्याकमा चाहिँ for general cases, general cases को लागि सबै स्ट्याकमा चाहिँ स्टोर हुन्छन् है। Once base case is made, the stack unwinds itself. Unwinds itself. All general cases are executed. योभन्दा राम्रो एन्सर चाहिँ मार्किङ स्किममा छ होला। यहाँनिर हेरौँ के रहेछ है। मैले चाहिँ यस्तो लेखेँ, recursive calls are put in the stack. Okay, यो मार्क्स चाहिँ हाम्रो 2 मार्क्स आइहाल्यो। अनि when the stopping case is made, the algorithm unwinds. Okay, the last set of values are taken off the stack in reverse order. Unwind itself भनेपछि स्ट्याक हो भनेपछि रिभर्स अर्डरमा हुन परिहाल्यो। ल, the algorithm unwinds, base case made, the स्ट्याकको ठाउँमा चाहिँ एल्गोरिदम लेख्न पर्ने रहेछ। एल्गोरिदम लेखिदिइहालौँ, किन मार्किङ स्किमको छेडखानी गर्ने, मलाई पनि याद रहेछ अलिअलि थ्योरी चाहिँ। ओके, ल, एनी प्रब्लम? इम्पोर्टेन्ट क्वेसन है यो। अब रिकर्सनको आउने भनेको यो बाहेक डिफ्रेन्ट क्वेसन आउँदै आउँदैन, ढुक्क बस। यति जति क्वेसन बनाएँ नि मैले, what is recursive algorithm, मतलब थ्योरीमा है, फेरि दाइले त फेरि थ्योरी आउँदैन भन्नुभएको थियो भनौँ न, फेरि थ्योरी बाहेक अरू कसरी आयो भन्न सक्छु तिमीहरू। थ्योरीमा मात्रै भनेको, थ्योरीमा यो बाहेक अरू पोसिबिलिटी नै छैन रिकर्सनबाट आउने। तर अब तिमीहरूको एल्गोरिदम दियो भने त अब त्यसमा त अब तिमीहरूको लकको कुरा हो, एल्गोरिदम दिन्छ कि दिँदैन भन्ने है। अब एउटा बाइनरी ट्रीको योवाला क्वेसन बनाउनु छ, एन्ड यसको मार्किङ स्किम यहाँ छ। अब यसलाई त भन्नै परेन, यो रिकर्सनको क्वेसन हो। This is from your ADT last node, अनि यो तिम्रो अनअर्डर लिङ्क लिस्टको क्वेसन हो। अनि एम्टी लिस्ट, यो चाहिँ बाइनरी ट्रीको क्वेसन हो।
अब एउटा चाहिँ बाइनरी ट्रीको यो क्वेसन चाहिँ गर्न पर्छ हामीले, योभन्दा अगाडि यो वाला क्वेसन चाहिँ गर्नु पर्यो। ओके, यो वाला क्वेसन तिमीले मलाई गरेर दिन्छौ त? 5 मार्क्सको क्वेसन क्लासमा पनि दुईपल्ट बनाइसकेँ मैले यो। कोसिस सरले होइन, मैले नै बनाएँ, अस्ति बनाएको थिएँ। फटाफट यो क्वेसन गरेर देऊ मलाई। डिट्टो सेम क्वेसन अस्ति बनाएको, तर मैले सेकेन्ड पार्टको लागि चाहिँ यहाँ युज बनाइरहेको छु। चाँडो गाइजहरू, बिर्सिसक्यो कि
दाइ आफै
त्यो क्वेसन त हामीले कतिचोटि गरिसक्यौँ त।
गराइदिनु न दाइ एकचोटि लास्ट।
ल आज लास्ट भाइको लागि अब बुझ्न पर्यो। बाइनरी ट्रीमा लेस देन भयो भने कता जाने भाइ?
लेफ्टमा।
लेफ्टमा। मोर देन भयो भने राइटमा जाने, अनि फेरि कम्पेरिजन गर्ने।
राइटमा। या।
99 आयो, अब यो 99 छ यहाँनिर आयो 120।
मलाई सोध्नु है दाइ, म भन्छु है त के गर्ने।
ल ल 99 भयो है। यहाँ फर्स्टमा त यो एउटा यो रुट पोइन्टरबाट सिधै 99मा राख्न परिहाल्यो। अनि हामीले फर्स्ट काम चाहिँ के गर्छौँ भने जताततै नल पोइन्टर्सहरू लगाइदिन्छौँ।
पर्यो।
यति नल पोइन्टर्सहरू लगाइदिन्छौँ, जहाँ जहाँ पोइन्ट भइरहेछ त्यहाँ त्यहाँ चाहिँ इरेज गरिदिन्छौँ। फेरि अब यहाँ पनि नल पोइन्टर लगाइदिन्छौँ, यहाँ पनि नल पोइन्टर लगाइदिन्छौँ।
ओके।
अब हेरौँ, अब यहाँनिर अब यो यसमा हेर, योदेखि पोइन्ट भइरहेछ भने यतातिर नल पोइन्टर लगाउन मिलेन, यहाँ पनि पोइन्ट भइरहेछ नल पोइन्टर लगाउन मिलेन, योदेखि पनि पोइन्ट भइरहेछ नल पोइन्टर लगाउन मिलेन। ल अरूमा चाहिँ नल पोइन्टर छ अहिलेसम्म।
ओके।
अब 125 125 आयो भनेपछि लेफ्ट जान पर्यो कि राइट भाइ?
राइट जानु पऱ्यो दाइ।
फर्स्टमा कम्पेरिजन 99सँग गर्न पर्यो, राइटतिर जान पर्यो। राइटमा 125 राख्यो, ओके 125 यहाँनिर बस्यो। अनि त्यसपछि 121 आयो, 121 आयो भने लेफ्ट कि राइट? फेरि राइट। राइटमा जाँदाखेरि फेरि अर्को फेरि 125 छ, 125सँग पनि कम्पेरिजन गर्न पर्यो। 125सँग कम्पेरिजन गर्दा लेस देन भयो, अब लेफ्ट जाने कि राइट जाने? 121, यहाँनिर 121 आएको छ, यहाँनिरबाट कम्पेरिजन भएर राइट आयो, फेरि यहाँनिर पनि कम्पेरिजन हुनु पर्यो। अब यहाँदेखि लेफ्ट जाने कि राइट?
लेफ्टमा गयो।
लेफ्टमा गयो, अनि यहाँ लेफ्टमा गएर राखिदिइसक्यो। ल 121सम्म भयो। अब 97लाई हेरौँ, 97 99 भन्दा लेस भयो भने लेफ्ट जान पर्यो, यस लेफ्टमा गएर स्टोर भयो। अब 109लाई हेरौँ, 109 भनेको ग्रेटर कि लेस?
ग्रेटर दाइ।
ग्रेटर भनेपछि राइटमा जान पर्यो। अब राइटमा जाँदाखेरि फेरि यहाँनिर कम्पेरिजन हुन पर्यो, 125, 125 भन्दा 109 लेफ्टमा जान पर्यो।
उसको चाहिँ लेफ्टमा।
अब फेरि 121 भन्दा पनि 109 के हो, योसँग कम्पेरिजन गर्दा के हो त हाम्रो?
अँ, सानो हो, लेफ्टमा जानु पऱ्यो, फेरि एउटा नोड बनाउनु पऱ्यो लेफ्टमा।
फेरि यो पनि लेफ्ट हो। यहाँनिर जाऊ, यहाँनिर जाऊ, दुईवटा फाइभ फाइभ राखिदिइहाल, फाइभ फाइभ राखिदिइहाल, अनि यहाँनिर आएर 109। अब यसले चाहिँ यतातिर पोइन्ट गर्न पर्यो,
भनेपछि त्यो नल पोइन्टर हटाउनु पऱ्यो।
नल पोइन्टर हटाउनु पर्यो, परिहाल्यो। ल यसपछि 109 भयो। अब 95, 95 भनेको लेस देन, लेफ्टमा जान पर्यो, लेफ्टमा जानु पर्यो।
दाइ त्यो नल पोइन्टरको ठाउँमा कहाँनिर पोइन्ट गरेर लेख्नु पर्दैन?
हजुर,
नल पोइन्टरको ठाउँमा कहाँ पोइन्ट गरेको चाहिँ लेख्नु पर्दैन?
अह पर्दैन पर्दैन यहाँ, किनकि हेर यहाँ यो गरेकै छैन। अब सेकेन्ड पार्ट चाहिँ त्यो हो कि भाइ, सेकेन्ड पार्टमा चाहिँ त्यही हो, फर्स्ट पार्टमा चाहिँ केही पनि छैन।
ए ओके ओके ओके।
ल अब नल पोइन्टर नभएको ठाउँमा नल पोइन्टर, अरू ठाउँमा चाहिँ पोइन्ट गरिरहेको ठाउँमा चाहिँ नल पोइन्टर हटाइदिने, त्यति नै हो।
ल। ओके।
अब पालो तिम्रो 95को, 95 is less than यो, अनि फेरि योसँग कम्पेरिजन भयो, यो पनि लेस देन भने फेरि लेफ्टतिरै बन्न पर्यो।
एउटा बनाउनु पऱ्यो फेरि।
फाइभ फाइभ राख, फाइभ फाइभ राख, अनि त्यसपछि 95लाई यता राखिदिन पर्यो। ल 95 यता भयो। अब यहाँदेखि यसलाई पोइन्ट गर्न पर्यो, 95लाई इरेज यहाँ पनि हुनै पर्यो, इरेज यहाँ पनि हुनै पर्यो। ल यो पनि भयो 95। अब 135, 135 भनेको योसँग कम्पेरिजन भयो, राइट जान पर्यो, योसँग कम्पेरिजन भयो, यहाँदेखि राइट जान पर्यो।
अँ बुझ्यो दाइ। अब लास्टमा 149, यसबाट फेरि राइट जानु पऱ्यो।
135 5 5, यो पनि अब फर्स्टमा योसँग कम्पेरिजन भयो, राइट। अब यहाँदेखि पनि अब यो फाइलाई हटाउन पर्यो, अनि फेरि यहाँबाट पनि फेरि के गयो, यो 149 भनेको पनि राइट नै जानु पर्यो, यहाँबाट अझै राइट 149 5 5 यस्तो भयो। ल वृत्ति बहिनीको।
ओके ल त्यो यो भयो। यहाँसम्म त अब हामीलाई केही पनि प्रब्लम छैन। ल गाइजहरू, यो त 5 मार्क्स इजी पिजी आउन पर्यो। सकेसम्म बाइनरी ट्रीकै आइदिए हुन्थ्यो तिमीहरूलाई भन्ने हो मेरो चाहना। The following diagram shows a 2D array that stores the nodes of the binary tree linked list. Binary tree को linked list को के गर्छ, यसले नोड्सहरू चाहिँ स्टोर गरिरहेको छ। Add the correct pointer values to complete the diagram using your answer from part AI. Part AI ले गरेको चाहिँ हामीले हेर्न पर्यो। 99 हेर्न पर्यो। 99 को राइट पोइन्टरले कुन चाहिँ भ्यालुलाई पोइन्ट गरिरहेछ? 99 को राइट पोइन्टरले 125 लाई पोइन्ट गरिरहेछ हो।
हो दाइ।
125 लाई पोइन्ट गरिरहेछ। Yes or no?
यस।
99 को राइट पोइन्टरले 125 लाई हो।
यस दाइ।
त्यो हो भने पछाडि 125 कुन चाहिँ इन्डेक्समा छ? 1मा छ भने यहाँ माथि गएर तिमीले 1 लेख्न पर्यो। ल बुझ्यौ मैले यहाँ 1 कसरी लेखेँ, कसले बुझ्यो कसले बुझेन भन।
बुझ्यो।
मैले बुझेँ नि त।
ल हेर, यो यताबाट छ हेर है, यो तिम्रो इन्डेक्स हो भाइ। यतापट्टि 0 1 2 3 4 5 6 7 8 9, यो भनेको एउटा कम्प्लिट नोड हो। यो भनेको एउटा कम्प्लिट नोड हो। यो एउटा कम्प्लिट नोडको इन्डेक्स भनेको एरेमा हेर्न पर्दाखेरि चाहिँ 0 हो। यसको 0 इन्डेक्स हो, यो 1 इन्डेक्स, यो 2 इन्डेक्स, यो 3 इन्डेक्स।
ए
बुझ्यौ अब?
बुझ्यो दाइ।
ल अब भने हेर त, अब 99 ले कसलाई पोइन्ट गरिरहेछ? 125। 125 कुन चाहिँ इन्डेक्समा छ?
वानमा छ।
1मा छ भने यहाँ 1 आउन पर्यो। 99 को लेफ्टले कसलाई पोइन्ट गरिरहेछ? 97लाई। 97 कुन चाहिँ इन्डेक्समा छ? 97 खोज, 3मा छ भने यहाँ 3 आउन पर्यो।
थ्रीमा।
ल यसरी चाहिँ हुन्छ। अब 125 हेर, 125 को लेफ्टमा के छ? 121 छ। 121 कुन चाहिँ इन्डेक्समा छ? 121 सेकेन्ड इन्डेक्समा छ। 125 को राइटमा के छ? 125 को राइटमा के छ? 125 को राइटमा 135 छ।
135 छ।
135 कुन चाहिँ इन्डेक्समा छ? सिक्स्थ इन्डेक्समा छ। अब फेरि 121मा जाऊ। 121 कुन चाहिँ, 121 को लेफ्टमा कुन चाहिँ इन्डेक्स छ? कुन चाहिँ भ्याल्यु छ? 109। 109 कुन चाहिँ इन्डेक्समा? फोर्थ इन्डेक्समा। 121 को राइटमा कुनै भ्याल्यु छ? 121 को राइटमा छैन भने यसलाई -1 लेख, छैन भने -1 लेख, किनकि नम्बर युज भइरहेको छ, -1 राख्न पर्यो। ल अब 97 हेर, 97 को लेफ्टमा 95 छ। 95 कुन चाहिँ index? 95 is in your 95 भनेको फिफ्थ इन्डेक्समा रहेछ, फिफ्थ आउनु पर्यो। 97 को राइटमा कुनै छ? छैन भने -1 राख्न पर्यो। 109 आऊ, 109, 109 को लेफ्टमा, 109 को लेफ्टमा पनि छैन, राइटमा पनि छैन। 109 को -1, -1। 95 को हेरौँ, 95 को लेफ्टमा पनि छैन, राइटमा पनि छैन 95 को। 135 को हेरौँ, 135 को लेफ्टमा छैन, 135 को लेफ्टमा छैन, 135 को राइटमा छ। कति? 149। 149 भनेको 7 हो। 149 को लेफ्टमा पनि छैन, राइटमा पनि छैन, -1, negative. 6 out of 6 marks, easy peasy. यो बुझ्यो।
बुझ्यो दाइ सबै।
अनि अब हेर, फ्री पोइन्टरले कहाँ पोइन्ट गर्न पर्यो?
यो लाइनमा सबै बुझ्यो।
फ्री पोइन्टरले कहाँ पोइन्ट गर्न पर्यो? एट्थ इन्डेक्समा हो। ल फ्री पोइन्टरले एट्थ इन्डेक्सबाट पोइन्ट गर्न, एट्थ इन्डेक्समा पोइन्ट गर्न पर्यो, किनकि नोड फ्री भएकै एट्थ इन्डेक्स छ। फ्री पोइन्टर बुझ्यौ कि बुझेन? Quickly quickly.
बुझ्यो दाइ।
लास्टमा चाहिँ एम्टी हुन्छ होइन, त्यसमै चाहिँ फ्री पोइन्टर राख्ने।
जुन स्टार्टिङ जहाँबाट भइरहेछ त्योबाट, जस्तै तिम्रो यहाँ 9 राखेको भए यसरी 9 हुन्थ्यो भने तिमीले यो 9लाई पनि लेखिदिए, यहाँ 9 थियो भने 8 नै लेख्थ्यौ कि फर्स्ट स्टार्टिङ जुन हो त्यही लेखिदिने।
ए first empty.
First empty, good. 6 out of 6 marks, यसमा त केही प्रब्लम छैन। यो त पास्ट पेपरमा रिपिट भएको छ होला, 2023मा आएको छ यो क्वेसन हो।
छ छ।
यस्तै 23 हो कि 24मा आएको छ, हाम्रो पालामा त थिएन होइन। एल्गोरिदम लिङ्क लिस्ट, यो एल्गोरिदम चाहिँ फाइन्ड आउट गर्नुपर्ने थियो, यो चाहिँ इम्पोर्टेन्ट छ कि लिङ्क लिस्टको। यहाँनिर हेर्न सक्छौ 0 0, यहाँ नल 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 लेखिरहेको छ, हामीले -1 लेखिरहेको थियौँ, केही फरक पर्दैन। 8 हेर, यहाँनिर 8 छँदैछ।
दाइ अब हामी अझ कति बेर पढ्छौँ होला?
अब म हेर्छु कुनै थ्योरी बाँकी छ भने पढ्छौँ, नत्र छुट्टिन्छौँ, किनकि तिमीहरूले रिभिजन गर्नुपर्ने छ। भोलि हामीले जति भ्यायौँ भ्यायौँ त्यतिसम्म पढ्छौँ।
कुनै टपिक छैन।
भोलि बिहानको क्लास चाहिँ लेन्दी हुन्छ हो?
7 बजीदेखि तिमीहरूलाई जति बेलासम्म भन्छौ त्यति बेलासम्म लिने। तिमीहरूलाई अब कलेज स्कुल जानुभन्दा, डिभिजन हलमा जानुभन्दा अगाडिसम्म।
7देखि 10 11।
अँ, त्यस्तै त्यस्तै गरौँ कि जस्तो लागिरह भाइ।